नाउँमा र ठाउँ ठाउँबाट पाल्नुहुने हजुरहरू सबैमा म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र लिडरहरू, मैले मात्र वचन खाएर पनि हुँदैन, अरूलाई पनि खिलाउनुपर्छ भनेर आउनु यहाँ विराजमान हुनुभएको लिडर, केन्द्रको लिडरहरूमा पनि म सूचना गरेको तर्फबाट शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। ईश्वर पिताको योजना अनुसार आज मैले महिमा सञ्चालन गर्न पाएँ, त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र आजको महिमा सुरुवात गर्नुभन्दा अगाडि सुरुको प्रार्थना गर्नको लागि जो कोही पनि स्टेजको अग्रभागमा आएर प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र हजुर, यसपछि भजन हुनेछ। भजनको लागि हजुरहरूले पहिले म्युजिकको सरहरूसँग कोअर्डिनेट गरेर कुन भजन गाउने हो भनेर उहाँहरूलाई पहिल्यै थाहा दिएर अनि यता भजन गाउन आउनुभयो हुन्छ। त्यसरी उहाँहरूलाई पनि सजिलो हुन्छ, हजुरहरूलाई पनि सजिलो हुन्छ। र यति भन्दै म यो माइक्रोफोन म्याम हजुरमा हस्तान्तरण गर्छु। हस्त धन्यवाद।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई हृदयबाट धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हामीलाई सत्यतालाई चिन्नुपर्छ, सत्यको बाटो हिँड्नुपर्छ भनेर सत्यको बाटो देखाउनु हुने हाम्रो सरजी म्यामजी सम्पूर्णको घर परिवारमा पनि शिर झुकाई नमस्कार ढोक गर्न चाहन्छु। त परमेश्वरको महिमा गर्नको लागि अगाडि बढ्नुपर्छ भनेर हरेक कुरामा अगाडि बढिरहनु सम्पूर्ण केन्द्रीय लिडर सम्पूर्णमा पनि म कविता गुरुङको तर्फबाट शिर झुकाई नमस्कार गर्न चाहन्छु। र क्यामेराम्यानमा म्युजिसियनमा बस्नुहुने सर हजुरमा नि म कविता गुरुङको तर्फबाट शिर झुकाई नमस्कार गर्न चाहन्छु। परमेश्वरको पवित्र आत्माद्वारा जन्मिएको सन्तान सम्पूर्णमा पनि म शिर झुकाई नमस्कार गर्न चाहन्छु। त प्रार्थनाको समय भएको छ, सम्पूर्णले आँखा बन्द गरी ईश्वरसँग एकदमै माग्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जति पनि बाहिर बस्नुभएको छ भने भित्र आएर प्रार्थनाको समय भइरहेको छ, सम्पूर्णले आँखा बन्द गरी प्रार्थना गर्नुहोला भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सर्वशक्तिमान परमपिता परमेश्वरलाई हृदयबाट धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर पिता, आज शनिबारको दिन, सभारको दिन, परमेश्वरको महिमाको दिन पिता, जति पनि टाढा टाढाबाट पनि आउनुभएको छ परमेश्वरको महिमाको निम्ति सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। आजको यसै महिमाद्वारा जति पनि पीडा र चिन्तामा परेर एकदमै समस्यामा परेर आउनुभएको छ भने आजबाट कुनै कुरामा समस्या छैन। ईश्वरको आत्माद्वारा मसीह येशूको नाममा हटाएर सबैलाई भलाचङ्ग राखिसक्नु भएको छ। परमात्मा सारा संसारैभरि जगतैभरि हजुरको महिमा तेजले अगाडि बढाउनु परमात्मा, हजुरको महिमा अगाडि बढाएर हजुरको राज्य एकदमै अगाडि बढाएर तेजले अगाडि बढाएर हजुरको राज्य एकदमै परमेश्वरको योजनाद्वारा संसारैभरि हरेकले महिमा पाउनेछ। हजुरको आत्माद्वारा सबैलाई हिँडाउनुहोस् पिता परमेश्वर। हजुरको सन्तानहरू जति पनि छन् कुना काप्चामा जो दुःख दलदलमा परेर दुःख समस्यामा परेको छ भने आज यसै महिमाको द्वारा हरेकको जीवनमा सुख शान्ति समृद्धिले भरिपूर्ण पारेर कसैमा पनि कुनैमा पनि समस्या छ नै परमेश्वरको आत्माद्वारामा समस्यामा छैन, पुरा निको भइसक्यो भनेर परमेश्वर पिता ढुक्क मन ढुक्क आत्मा सबैलाई दिनुहोस्। रोगमा शोकमा परेर रुँदै आएको छ भने पिता आजबाट कुनै रोगमा होइन, परमेश्वर पिता निरोगी शरीर भएर मनको शान्ति परमेश्वर पिताले दिइसक्नु भएको छ। परमात्मा वचनलाई बुझ्ने आत्मा दिनु। सुरुको प्रार्थना दिनको अन्तिमको प्रार्थनासम्मको महिमा हुन्छ। यसै महिमाद्वारा सबैलाई परमेश्वर पिता हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाउनुहोस्, बोल्न नसक्नेलाई बोल्न सक्ने बनाउनुहोस्, आँखा नदेख्नेलाई देख्ने बनाउनुहोस् पिता। हजुरको इच्छा योजना जो दुःख र परमेश्वरको आत्माद्वारा जो समस्यामा परेर एकदमै परमेश्वरको आत्माद्वारा हिँड्ने सन्तान म दुःखमा छैन, समस्यामा छैन, आजबाट पुरा निको भएर परमेश्वरको आत्माद्वारा म अगाडि बढ्छु। हे पिता परमेश्वर, मेरो पाइलाहरू सदा सर्वदा अगाडि बढाउनुहोस् भनेर ईश्वरसँग माग्नुहोस्। कसैमा कुनैमा पनि खराबी छ भने पिता आजबाट पुरा खराबीलाई पनि हटाएर प्रेमको आत्माले भरेर नम्र भएर अगाडि बढाउनुहोस् परमात्मा। हजुरले बढाइसक्नु भएको छ। परमेश्वर पितालाई हृदयबाट धन्यवाद पिता येशू मसीहको नाममा। कसैमा कुनैमा पनि शिरदेखि पैतालासम्म हरेक समस्यालाई हटाएर छाङ्गा भएर परमेश्वरको आत्माद्वारा परमेश्वरको इच्छा योजना र उत्साहित भएर परमेश्वरको जय जयकार गरेर हिँड्ने योग्यको हजुरले तुलाउनुहोस् पिता परमेश्वर। तुलाइसक्नुभयो। परमेश्वरको आत्माद्वारा वचनमा एकदमै अगाडि बढाउनुहोस्, हरेक कुरामा उच्च राख्नुहोस्।
परमेश्वरको सन्तान तुच्छ छ भने उच्च पिताले राखिसक्नु भएको छ। परमेश्वरको योजना ईश्वरसँग माग्नु, पिता मैले कस्तो मन गर्नुपर्छ, कुन सोच गर्नुपर्छ, कस्तो आत्मा गर्नुपर्छ, हरेक कुरोमा मलाई अगाडि बढाउनुहोस् भनेर ईश्वरसँग माग्नुहोस्। परमात्माले सम्पूर्णलाई आशिष, उन्नति, प्रगति हजुरले दिइसक्नु भएको छ। शक्ति र सामर्थ्यद्वारा पिताले उच्च स्तरमा राखिसक्नु भएको छ। पिता परमेश्वरलाई हृदयबाट धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिता, यो पवित्र मन्दिरको चारै कुना चारै किला आकाश पाताल हजुरको बलियो हातमा सुम्पिएको छु पिता। हजुरको स्वर्गदूतद्वारा रक्षा सुरक्षित राख्नु परमात्मा। जति पनि दुष्ट आत्माको योजनाहरू छ भने पैताला मुनि धुलो पिठो पारेर हजुरको इच्छा र योजनाद्वारा हजुरले चलाउनु परमात्मा परे। हजुरले सम्पूर्णलाई अगाडि बढाइसक्नुभयो, ईश्वरको आत्माद्वारा महिमा पाइसक्यो भन्दै परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मागौँ त के मागौँ पिता, माग्नुभन्दा अगाडि भरिपूर्ण आशिष उन्नति हजुरले वर्षाइसक्नुभयो। एक मात्र जीवित पुत्रमा मसीह भएर माग्छु, सबैले भन्नुहोस् आमिन।
पनि 3 जना आउनुहोला र गवाई भन्नको लागि हजुरहरूलाई 5 मिनटको टाइम दिइनेछ। त्यही 5 मिनटको अन्तरालमा हजुरहरूले आफ्नो गवाईलाई भनेर भ्याउनु हुनेछ। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। तल्लो फ्लोरबाट जो कोही पनि 3 जना गवाईको लागि आउनुहोला। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। तल्लो फ्लोरबाट जो कोही पनि 3 जना आउनुहोला। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा।
धन्यवाद पिता, हजुरलाई लाखौँ करोडौँ धन्यवाद पिता, गुरु येशू मसीहको नाममा धन्यवाद। ईश्वर पितालाई करोड करोड धन्यवाद पिता, गुरु येशू मसीहको नाममा धन्यवाद पिता। हाम्रो सर म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। हाम्रो आत्मामा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, हामी टाढा भन्नुहुन्न। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद पिता, गुरु येशू मसीहको नाममा धन्यवाद पिता। लिडरजनहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मेरो तर्फबाट पनि शिर नुहाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु पिता। र क्यामेराम्यान सरहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मेरो तर्फबाट शिर नुहाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र म्युजिक सरहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मेरो तर्फबाट शिर नुहाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ठाउँ ठाउँबाट आउनुभएका लिडरजनहरू, अगुवाजनहरू, केन्द्र लिडरजनहरू सबैलाई परमेश्वर पिताको भरिपूर्ण आशिष धन्यवाद पिता। अब हिमाल पहाड है, म भन्छु हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई सबैलाई समेट्ने एक हाम्रो सच्चाइ हो कि होइन? धन्यवाद पितालाई। अब म गवाईपट्टि जाँदैछु र एउटा मैले भजन पनि गाउने छु है। दिनुभयो परमेश्वरले सन्तानको उपमान, दिनुभयो परमेश्वरले सन्तानको उपमान, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाक्न सकौँला आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बसमा छ असत्यको नाश छ, ईश्वरको बसमा छ असत्यको नाश छ। हे पाको उद्धार पाको छैन भन्नालाई हुँदैन, पाको उद्धार पाको छैन भन्नालाई हुँदैन, बिघ्न भएको लोटा जस्तै भन्नालाई हुँदैन, संसार ढाक्न सकौँला आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बसमा छ असत्यको नाश छ, ईश्वरको बसमा छ असत्यको नाश छ। हे मृत्यु मरण पिताकै हातमा, पिताकै हातमा, मरेपछि हे नि हजुर पिताकै साथमा, संसार ढाक्न सकौँला आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बसमा छ असत्यको नाश छ। धन्यवाद पितालाई, लाखौँ करोड धन्यवाद पिता। अब म गवाईतिर जानेछु, मैले थोरै मात्रै गवाई भनेछु। र परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद पिता, गुरु येशू मसीहको नाममा। र मेरो गवाई म पहिला मेरो एलर्जी भएको कारणले हो, म धेरै एलर्जीले मलाई साह्रो सताएको थियो भने त्यो एलर्जी होइन यहाँ आएर म यहाँ आउने बित्तिकै त्यो बाबुलाई नि सुसमाचार सुन्ने बाबुलाई नि परमेश्वर पिताको भरिपूर्ण आशिष होइन। र मलाई यहाँ आएर होइन सच्चाइमा जानु आन्टी, सच्चाइमा गयो भने तपाईँको यो साह्रो समस्या ठिक हुन्छ भन्ने परमेश्वर पिताले मलाई ठिक बनाइसक्नुभयो होइन। म भलाचङ्ग भएछु होइन। मैले योसँग 3 चोटि पनि गवाई भने यो केन्द्रमा होइन। मलाई परमेश्वर पिताले आफ्नो राज्यमा अरारा खडा गर्नुभयो होइन। परमेश्वर पिताले मलाई सब थोक दिनुभएको छ, सब थोक मैले पाएको छ। हामीले पाएको कुरा पाएन भन्नु हुँदैन, हामीले सबै थोक पाएको छौँ, सबैमा भरिपूर्ण भइसकेछ। परमेश्वर पिताले गरिसक्नुभयो पिता। जति पनि यहाँ ईश्वरका निर्दोष पवित्र सन्तानहरू छन्, बुढाबुढीहरू, बाबा आमाहरू होइन, मेरो सबै इष्टमित्रहरू सबै यहीँ हुनुहुन्छ। उनीहरूलाई नि परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो तर्फबाट शिर नुहाएर सेवा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो एउटा छोरा एउटा छोरी हो, मेरो दुइटैको विवाह भइसक्यो, दुइटैको मेरो नाति एकुन्टा छ, दुईटा छ। उनीहरूलाई परमेश्वर पिताको भरिपूर्ण आशिष, उनीहरूलाई मैले ग्रहण पनि गरिसकेको छु। र मेरो दुईटा नातिहरू पनि परमेश्वर पिताको महिमा गाउँछ, हामी सबै बस्छौँ होइन। हामी अब नातिहरू पनि भइसक्यो, सबै भरिपूर्ण भइसक्यो पिता। हामी कति दुःख कष्ट दलदलमा परेका छौँ भनेदेखि तपाईँहरू पनि दुःख कष्टमा दलदलमा परेको छ भने हजुरहरू पनि यहाँ आएपछि पाइला टेकेपछि सारा समस्याको समाधान हुन्छ भन्ने आउने मेरो ईश्वरको पवित्र सन्तानहरू पनि सबै ठिक भइसक्यो, भलाचङ्ग भइसक्यो। परमात्मा पिताले ठिक बनाइसक्नुभयो पिता, हजुरलाई करोड करोड धन्यवाद पिता। र आँखा नदेख्नेलाई आँखाको ज्योति दिनुभयो, कान नसुन्नेलाई कान सुनाउनु भयो, हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाउनु भयो, बोल्न नसक्नेलाई बोल्न सक्नु बनाउनु, लडेकाहरूलाई उठाएर आफ्नो राज्यमा अरारा खडा बनाउनु भयो पिता। हजुरलाई करोड करोड धन्यवाद पिता, गुरु येशू मसीहको नाममा। मैले कति यहाँ सुनेछु गवाईहरू है, हजुरहरूले पनि है छोरा भएन सन्तान भएन भनेर आउनुहुन्छ नि तपाईँहरू सबै। आजबाट तपाईँहरूको सन्तान भएको छैन भने सबैले परमेश्वर पिताले सन्तान दिइसक्नुभयो पिता। हजुरलाई करोड करोड धन्यवाद पिता, गुरु येशू मसीहको नाममा। मलाई दिने परमेश्वर पिताले हजुरहरूलाई पनि दिइसक्नुभयो पिता, हजुरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाममा। अब सबै ईश्वरका निर्दोष पवित्र सन्तानहरू जति पनि देश विदेशमा छन्, जति पनि हस्पिटलको बेडमा तर्पेर छर्पेर बसेका छन् परमेश्वर पिता, उनीहरूलाई नै उद्धार र सुधार गर्नुहोस् पिता। उद्धार सुधार गरिसक्नुभयो, भलाचङ्गा भनेर ठिक बनाइसक्नुभयो पिता। हजुरलाई करोड करोड धन्यवाद पिता, गुरु येशू मसीहको नाममा। तर परमेश्वर पिताले भन्नुभएछ नि, मेरो सन्तान तिमी ढुक्क सुख आनन्द गर, मेरो महिमा गर, मेरो महिमालाई अगाडि बढाऊ। जसले मेरो महिमा गर्छ, जसले मेरो महिमा देख्छ, उसलाई मैले भलाचङ्ग गरेर राख्नेछु। परमेश्वर पिताको भरिपूर्ण आशिष, धन्यवाद पिता। छोरा पनि हामीले अब हाम्रो संसारी रीतमा कसो छ भने छोरा पायो भने हामी खुसी हुन्छौँ, तर छोरा होस् छोरी होस् जसको पनि तपाईँहरू पहिलो सन्तान पाएन छोरा पाए खुसी हुने, छोरी पाएदेखि होइन खुसी नहुने भन्ने परमेश्वर पिता छोरा छोरीमा सबै बराबरको हक दिनु छ परमेश्वर पिताले। परमेश्वर पिताको भरिपूर्ण आशिष, धन्यवाद पिता। हजुरलाई लाखौँ करोडौँ धन्यवाद पिता। र मेरो यो वचनहरू यो सबै मैले यहीँ समाप्त गर्न छु। र मेरो संसारको नानीलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष, धन्यवाद पिता। आमीन।
धन्यवाद परमेश्वर पितालाई, गुरु येशू मसीहको नाउँमा ईश्वरलाई धन्यवाद। नेपालकै अग्रज अगुवा प्रकाश सर र सुशीला म्यामलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र जहाँ भए पनि ईश्वरको भरिपूर्ण आशिष र जहाँबाट भए पनि टाढैबाट भए पनि ईश्वर सुसम्मान व्यक्त गर्न चाहन्छु। यसमा नै ईश्वरलाई धन्यवाद। र यहाँ आउनुभएको ईश्वरको आत्मिक सन्तानहरूलाई म अनिल मगरको हृदयदेखि नमस्कार भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। मैले सुसमाचार सुने मेरो मम्मीबाट, मेरो मम्मीलाई पनि ईश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। यसमा नै ईश्वरलाई धन्यवाद। र मेरो गवाई भन्नुपर्दा त ईश्वरले मलाई ठुलो गवाई दिनुभएको छ। जब म सांसारिकमा हुँदाखेरि म फुटबल गेम खेल्थेँ र फुटबल गेम म सांसारिकमा हुँदा फुटबल गेम खेल्थेँ र जति पनि फुटबल गेम खेले पनि मैले अवसरहरू चाहिँ पाएको थिएन। जति मेहनत गरे पनि अवसरहरू पाउँथेन, ठुल्ठुलो गेमहरू खेल्नै पाउँथेन सांसारिकमा हुँदाखेरि चाहिँ। जब मैले रोमी 10:9 स्वीकार गरेँ, परमेश्वर पितालाई पिता भनेर चिनेको दिनदेखि चाहिँ मैले परमेश्वरलाई विश्वास गरेर अघि बढेको दिनदेखि चाहिँ मलाई ईश्वरले यस्तो यस्तो ठाउँमा लानुभयो कि इन्डिया समेत लगेर खेलाएर ईश्वरले जिताएर लिएर आउनुभयो र काठमाडौँसम्म पनि खेल्ने योग्यको छोरा बनाएर आज खडा गर्नुभएको छ ईश्वरले। साँच्चीकैमा ईश्वरमा असम्भव केही रहेनछ, मनुष्यमा असम्भव छ तर ईश्वरमा हरेक कुराको सम्भव रहेछ। हामीले विश्वास गर्नुपर्दो रहेछ। यसमा नै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर साँच्चीकै महान हुनुहुन्छ। ईश्वरले भन्नुभएको छ नि, मेरो सन्तान दसौँ दिन कष्ट आउला, मेरो सन्तान तिमी धैर्यलाई धारण गरेर बस, चट्टानसरी अडिग भएर बस, तिम्रो साथमा म हुनेछु मेरो सन्तान भनेर यसरी आज ईश्वरले वचनमा सम्झाउनु भएको छ। यसमा नै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर। र म सांसारिकमा हुँदाखेरि पनि म ईश्वरलाई चिनेदेखि मेरो दुईचोटि बाइकबाट एक्सिडेन्ट पनि भएको थियो बाइकमा। र एक्सिडेन्ट हुँदाखेरि ईश्वरले जोगाउनु भयो एक्सिडेन्टबाट। एकचोटि होइन दुई दुईचोटि एक्सिडेन्ट भएको थियो मेरो। र एक्सिडेन्ट हुँदाखेरि बाइकमा एक्सिडेन्ट भएको थियो दुई दुईचोटि, एकचोटि पनि ईश्वरले जोगाउनु भयो। ईश्वरको सन्तान भएरै होला आज म बाँच्न पाएको छु। ईश्वरले यो सुन्दर सा दिनहरू, यो सुन्दर सा संसार देखाउनु भएको छ। आज अन्धकारको जीवनलाई उज्यालोको ज्योतिमा राख्नु भएको छ। मेरो दुई दुईचोटि बाइक एक्सिडेन्ट हुँदा पनि ईश्वरले जोगाएर राख्नुभयो, केही पनि भएन, हात खुट्टाहरू कहीँ केही भएन, हल्का मात्र चोट लाग्यो। त्यस्तो आज म सांसारिकमा भएको भए आज म हुन्थेन होला यहाँनिर, यो सामुन्ने यसरी ईश्वरको गवाही भन्न पाउँथेन होला सांसारिकमा भएको भए। मैले ईश्वरलाई चिनेको दिनदेखि चाहिँ आज मलाई ईश्वरले जोगाएर राख्नु भएको छ, आफ्नो दाहिने बाहुलीमा सुम्पेर राख्नु भएको छ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ईश्वरको लागि शिरभन्दा माथि लगेर सम्मानको जोरदारले ताली दिनुहोला। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीह भएर। साँच्चीकै हाम्रो ईश्वर महान हुनुहुन्छ, हाम्रो ईश्वर अदृश्य हुनुहुँदो रहेछ, तर कार्य चाहिँ ईश्वरको दृश्यको छ, होइन त? ईश्वरलाई धन्यवाद। साँच्चीकै हाम्रो ईश्वर महान हुनुहुन्छ, ईश्वर अदृश्य हुनुहुन्छ तर कार्य दृश्यको गरेर देखाउनुहुन्छ। परमेश्वरमा हरेक कुराको सम्भव छ। यसमा नि ईश्वरलाई धन्यवाद। ईश्वरले वचनमा भन्नुभएको छ, मेरो सन्तान रायको दाना जति मलाई विश्वास गरेर त हेर मेरो सन्तान, तिमीलाई मैले पुच्छर होइन, मैले तिमीलाई शिर तुल्याउनेछु मेरो सन्तान, मैले तिमीहरूलाई सदा सर्वदा उच्च स्थानमा राख्नेछु मेरो सन्तान भनेर आज ईश्वरले हामीलाई सम्झाउनु भएको छ, हो कि होइन त? यसमा नै ईश्वरलाई सम्मानको जोर जोर ताली दिनुहोला। ईश्वरलाई धन्यवाद। साँच्चीकै परमेश्वर पिता महान हुनुहुन्छ। आज यति आनन्दको जीवन दिनुभएको छ। आज म सांसारिकमा हुँदा नेगेटिभ सोचहरू आउँथ्यो भने आज ईश्वरलाई चिनेको दिनदेखि चाहिँ आज पोजिटिभ सोच, सकारात्मक सोचहरू आज ईश्वरले दिनुभएको छ मेरो यो दुलो दिमाग मस्तिष्कमा। आज कोही गरिब दुखीलाई देख्दा पनि केही भए पनि सहयोग गरौँ भन्ने त्यो मन दिनुभएको छ आज ईश्वरले हामीलाई, हो कि होइन? हामी सबैलाई दिनुभएको छ कि छैन? आज दिनुभएको छ होइन त? आज हामीलाई त्यो मन दिनुभएको छ ईश्वरले। जबदेखि रोमी 10:9 अंगीकार गरेको दिनदेखि, परमेश्वरको वचनलाई मनमा राखेर हिँडेको दिनदेखि आज ईश्वरले हामीलाई त्यो मन दिनुभएको छ। आज आनन्दको मन दिनुभएको छ, यति यति खुसीको जीवन दिनुभएको छ, हो कि होइन त? यसमा नि ईश्वरलाई सम्मानको जोर जोर ताली दिनुहोला। यसमा नि ईश्वरलाई धन्यवाद। र आज मेरो मुख भएर ईश्वर यति नै बोल्नुभयो, यसमा नि ईश्वरलाई धन्यवाद। र मेरो गवाहीले हजुरहरूलाई पनि दबाई भइसक्यो र हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद। परमेश्वर पितालाई सम्मानको ताली दिनुहोला। यसमा नि ईश्वरलाई धन्यवाद। आमेन।
गर्छु। तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म गुरु येशू मसीहको नामबाट। आज परमेश्वरलाई सचमा परमेश्वरलाई चिने, आज उद्धार पाएँ, नयाँ जीवन पाएँ, चङ्गाई पाएँ, आशिष पाएँ, खुसीको दिन पाएँ। सबैलाई धन्यवाद गर्छु, ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नामबाट। र म्युजिसियनमा हुनुहुने सरहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र हाम्रा लिडरजनहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु, क्यामेराम्यान सरलाई पनि हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु र हाम्रा पवित्र सन्तान, ईश्वरका पवित्र सन्तानहरूलाई पनि म मनकुमारी गुरुङको तर्फबाट धन्यवाद र सुसम्मान व्यक्त गर्न चाहन्छु। म गुरु येशू मसीहको नामबाट धन्यवाद गर्छु ईश्वरलाई। आज ईश्वरलाई चिने, सचमा ईश्वरलाई चिनेर आज पहिलोचोटि आउँदाखेरि त गरन चङ्गाइ गर्यो है, त्यो ढोकामा बसेर हिँड्यो, यस्तो मान्छे बोलेर नि हुन्छ र, यस्तो यो मान्छेले सिकाएको पो यिनीहरूलाई त पैसा दिएर यस्तोले नि कत्रो डक्टरले नसक्दा यिनीहरूले सक्छ र, सिकाइ सिकाइ पनि यस्तोले नि हुन्छ भनेर विश्वास नगरेर जाने मान्छे मै हो। आज परमेश्वरले साथमा मलाई चुन्नु भएछ। जुन दिन गरन चङ्गाइ गरेको थिएँ, जुन दिन येशू मसीहलाई गुरु ईश्वरलाई आफ्नो पिता माने, जुन दिन येशू मसीहलाई आफ्नो गुरु माने, त्यस दिनदेखि मलाई चुन्नु भएरहेछ। तर मैले जानेको थिएन, बुझेको थिएन। मलाई त्यो दुष्ट शैतानले हिले धापमा गाडेको थियो, लत्रेको थियो, म जिउँदो लास बनेर मरिसकेको थियो। मैले यस्तो उद्धार पाउँछ होला भनेर यो परमेश्वरमा मैले चिनेको थिएन। अझै म भौतारी हिँडेको थिएँ, मैले त्यो परमेश्वरलाई चिनेको थिएन, जानेको थिएन, तर मलाई उहाँले चुनिसक्नु भयो रहेछ। आफ्नो राज्यमा नआए तापनि मैले जुन दिन मलाई परमेश्वरले चुनेर मलाई एक सालको लागि मलाई बाहिर पनि पुर्याउनु भयो, किनकि मलाई बचाउनको लागि परमेश्वरले लानुभयो रहेछ। मलाई विश्वास लाग्छ, मैले आज विश्वास गरेर परमेश्वरलाई मैले बाहिर गएपछि चिनेँ। जुन त्यो शास्त्र छैन, मलाई त नेपालमा हुँदा त खायो त्यो दुष्ट शैतानले, मलाई बाहिर गएर धरी त्यो दुष्ट शैतानले यति सताएको थियो। सुत्ने बेलामा जहिले ऐठन गर्ने, जो सुत्ने बेलामा जहिले नराम्रो सपना देखाउने। नेपालमा पनि हुँदाखेरि के गरे, सुत्न गएँ, आज त म यो रातभरि यो बेडमा त भोलि बिहान त म त उठ्दिनँ होला है भन्ने। राति गएँ, मेरो छाया देखेर म आफै डराउने थियो। त्यस्तो पनि पिताले शक्तिशाली पिता हुनुहुँदो रहेछ। विदेशमा गएर नि त्यस्तै गर्यो। विदेशमा गएर मलाई एक सालमा मलाई सधैँभरि मलाई टिप्सले खान पुग्थ्यो है, तर मैले यो मेरो कुरा भने टिप्सले खान पुग्थ्यो मलाई परमेश्वरले।
चुन्नु भएछ। मलाई जब मेरो कम्पनीको ड्राइभर थियो, ड्राइभरले त शास्त्र बुक दियो, त्यो शास्त्र बुकमा त त्यति शक्ति रहेछ भने साँचो पिता त हाम्रो आत्मामा नै रहेछ भन्ने मैले विश्वास गरेँ। मैले ईश्वरलाई चिने, जाने, बुझेँ। त्यसदेखि दिनदेखि मैले परमेश्वरको लागि टिप्स पाउँदा पनि हक छुट्याउने, सेलरी आउँदा पनि हक छुट्याउने, अनि आएर मैले यहाँ दिएँ, लेक साइड गरेर साटेर आएर मैले यहाँ म्याडमको हातमा दिएँ। र फेरि अहिले पनि मैले दिनु, ईश्वरको लागि मैले छुट्याएर राख्छु, दिन्छु। यस्तो महान पितालाई पाएर आज म जिउँदो लास भएर मरेको मान्छे आज उद्धार पाएको छु, चङ्गाइ पाएको छु, म खुसी छु। म साँचमा आज यति धेरै खुसी छु कि हाम्रो यस्तो पितालाई चिन्ने मान्छे कोही त साँच्चैकै आयो होला। ट्राई गर्छु, गएर भयो भने जान्छु, नभयो भने जान्न, त्यस्तो नभन्नुहोस्। ईश्वर साँचमा हाम्रो आत्मामा हुनुहुन्छ। हाम्रो आत्मामा हुने हुने पिताले हामीलाई उद्धार गरेर देखाउनुहुन्छ, काम गरेर देखाउनुहुन्छ। हामीले ईश्वरलाई देखेका छैनौँ, ईश्वर अदृश्य हुनुहुन्छ, तर ईश्वरले हामीलाई देख्नुभएको छ। हामीले देख्ने केले? कामले। उहाँले गर्नुभएको काम हामीले विश्वास गर्ने, साँचमा ईश्वर रहेछ भन्ने आफ्नो आत्मामा खोज्ने ईश्वरलाई, होइन? मेरो यति धेरै गवाई छ, म कुन गवाईबाट सुरु गरौँ के परमेश्वरको यो गवाई कुन गवाईबाट सुरु गरौँ मलाई थाहै छैन। 1 वर्ष भइसक्यो, 1.5 वर्ष भइसक्यो, गवाई भन्छु भने पाउँदै पाउन्न, पाउँदै पाउन्न है। पोहोर ठ्याक्क छोरालाई होस्टेलमा राखेको थिएँ, त्यो दुष्ट शैतानले मलाई छुन नसकेर मेरो छोराबाट हालत ल्यायो। होस्टेल राखेको राति 10 बजे टोइलेट जाँदाखेरि, बाथरुममा जाँदाखेरि खुट्टामा घाउ भएछ। त्यहाँदेखि मेरो छोरालाई त्यो खुट्टा काटेर कति 6-7वटा टाका लागेछ। यहाँ ल्याएँ, म्याडममै भेट्दिनँ, सरलाई नि भेट्दिनँ, जहिले ल्याएँ ट्याक्सी रिजर्भ गरेँ, सरलाई भेट्दिनँ, म्याडमलाई भेट्दिनँ, ऊ त्यहाँ आएर बस्यो। अनि त्यहीबाट छोरालाई के भएछ, ज्वरो, के भन्छ, ज्वरो आएर त्यसलाई ऊ परेछ क्या, के भन्छ त्यसलाई, सरी है। अनि आयो, म्याडमलाई भेटेन। अनि ऊ त्यहाँ राखे छोरालाई काखमा राखेर सबैको गवाई सुने, वचनहरू सुने है। छोरालाई आत्तेछ, मम्मी जाम के, मलाई झ्याउ लागेछ, जाम न भनेछ। त्यसलाई दुष्ट शैतानले सताछ है। तर म चाहिँ मेरो मन ढुक्क गरेर बसेछ। ऊ त्यहाँ अरूले बोलेको वचन सुन, गवाई सुन, म्याडमको हातबाट पनि चङ्ग्याएन, सरको हातबाट पनि चङ्ग्याएन। एउटा धन्यवाद गर्छु ईश्वरलाई, करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नामबाट। अनि छोरालाई त्यहाँ एकजना नानीको गवाई र वचन सुन्यो। अनि मम्मी मलाई त त्यो गवाई सुनेपछि मलाई कस्तो आनन्द भयो नि भनेर म्याडम सरको हातबाट चङ्गाउनै परेन, त्यत्तिकै निको भएर गयो। दिनभरि ग्लोबल हस्पिटलमा राख्यो। ग्लोबल हस्पिटलमा राखेपछि अनि फेरि के भन्छ, राति 9 बजे त के भन्छ, के अरे तपाईँको छोरा त ठुलै हस्पिटलमा लानुपर्छ भन्यो। म त चङ्गाउँदै बस्दै गरेछु, विश्वास गरेछु परमेश्वरमा, मेरो विश्वास टुट्न दिनुहुने छैन पिताले भन्दै विश्वास गर्दै लासमा पर्न दिनुहुन्न भन्दै बस्दै गरेछु। तर त्यो संसारिकको छ नि, त्यसको बाउले के भन्यो, यसले छोरालाई मार्ने भयो, यसले मार्ने भयो छोरालाई, हुने नहुने भाङटोमा लाएर क्रिस्चियनमा हिँडेर भन्ने है। तर म विश्वास गर्छु। अनि टाइफाइड भएको मेरो छोरालाई, अनि दिनभरि त्यो ग्लोबलमा राखे भएन। राति 9 बजे ट्याक्सी रिजर्भ गरेर लिएर गएर फिस्टेनमा लग्यो। फिस्टेनमा लगेको म परमेश्वरको अन्य भाषा बोल्दै म ट्याक्सीमा लिएर गयो। गएर केही भएको छैन तपाईँको छोरालाई। उहाँ डक्टरले जचाउँदाखेरि रगत रिपोर्ट गरे, के के गरे, केही भएन, टाइफाइड मात्रै भएको, डेङ्गु स्याङ्गो केही भएन, घर लैजानु भनेको अरे। 12,000को दबाई लिएर आएँ, त्यो दबाई त्यसै फाल्यो है। फेरि शनिबार मैले यहाँ लिएर आएँ, तर गएर चङ्गाइ केही गरेन, चङ्ग्याउँदा नि चङ्ग्याएन। अनि बिहान शनिबारको दिन परेको थियो, मैले के भने, बाबु राम्रो मनले म तिमीलाई चङ्ग्याएर दिन्छु, तिमी नरिसाइकन जान्छु मम्मी भन, म ट्याक्सी बोलाएर लान्छु है भने। भात चङ्गाएर खान दे, पानी चङ्गाएर खान दे, त्यो पानी र भात खाएदेखि त्यसले बमितै गरेन क्या। त्यो यति शक्तिशाली पिता छ, म त यति विश्वास गर्छु। आखिरीमा त्यो 12,000को दबाई त्यत्तिकै फाल्यो, त्यसले खाएन। यो गवाई पनि त्यत्तिकै। अनि फेरि अस्ति योभन्दाको पहिलो महिनामा 11 गते म वहाँ फेदी गएको थिएँ। नानी गएर फेदी जाँदाखेरि के भयो, मेरो यो कोखा एकदम दुखेर न सुत्न मिल्छ, न सास फेर्न मिल्छ, न सास फेर्न मिल्छ, केही गर्न नमिल्ने, खान नि नमिल्ने, बोल्न नि नमिल्ने, त्यस्तो भयो। एउटा दाईको त्यस्तै भएर आएको थियो, दाईको 21,000 खर्च भयो भन्थ्यो, मेरो त सित्तैमा निको भयो, किनकि मैले पितालाई विश्वास गरेको छु, पितालाई मानेको छु। त्यस्तो दुखेको न सास फेर्न मिल्छ, न खान मिल्छ, न बोल्न मिल्छ, न सुत्न मिल्छ। पितालाई के गरे अन्य भाषा बोल्दै पितालाई धन्यवाद दिँदै बस्दै गरे, त्यत्तिकै निको भयो। 21,000 त के 1,000 पनि भएन मेरो त, त्यस्तै निको भयो। परमेश्वरले सित्तैमा उद्धार गर्नुहुन्छ हामीलाई, सित्तैमा। यति धेरै गवाई छ कि भनेर साथ देखेन। अनि फेरि यो दुष्ट शैतानले यति चलाउँछ कि मैले मेरो यो दसैँ तिहारमा मैले मेरो मनले मात्रै सोचेको थिएँ कि सरी है अलिकति, मेरो मनले मात्रै सोचेको थिएँ अबको यो दसैँ तिहारमा त मैले एउटा भुड्की फोरेर एउटा स्कुटी किन्न पर्ला, मलाई सच्चै जान साह्रै गाह्रो भयो भनेर मेरो मनले मात्रै सोचेको थिएँ। आज त्यो श्रीमानले स्कुटी किनेर मेरो नाम लेखेर त्यो स्कुटीको उमा नाम लेखेर मलाई तयार पारेर दिनुभएको छ। परमेश्वरले कति बुझ्नुहुन्छ, मनको कुरा बुझ्नुहुन्छ परमेश्वरले। यति पिता हाम्रो महानकारी दयालु परम प्रधान परमेश्वर पिता हाम्रो लागि त उहाँ नै हुनुहुन्छ। आज हाम्रो लागि ईश्वर र मसीह बनेर हाम्रो म्याडम सर आउनुभएको छ। साथमा आज हाम्रो म्याडम सर नभएको भए त सायद म यो धरतीमा नै आज हुने थिएन होला। आज परमेश्वर चिनाउनु भयो, परमेश्वर छ भन्ने विश्वास गरेँ। आज परमेश्वरलाई पाएर धेरै खुसी छु। तिनवटा छोरा छ मेरो है, त्यो दुईवटा छोरा, ठुलो छोरा चाहिँ म के गरेँ 30 वर्ष नपुग्दासम्म विदेशै जान्न भन्ने मान्छे आज बिहा गरेर पनि विदेश गएर पनि के अरे बेल्जियम जाने योग्यको बनायो। म्याडमलाई हक छुट्याएर दिएँ, म्याडम मेरो छोराले त यस्तो खर्च मात्रै गर्छ, विदेश जान्न भन्छ, यसो गर्छ भनेर मैले हक छुट्याएर म्याडमलाई ल्याइदिएको थिएँ। अब तपाईँको छोरा जान्छ, पिर नगर्नु भनेको, नभए अहिले बेल्जियम पनि गयो। माइलो छोरा पनि त्यस्तै थियो, जान्न भनेको मान्छे आज सोह्र भाग्य दुइटै बाहिर गएर नि पैसा कमाउने योग्यको मेरो छोराहरूलाई बनायो। यस्तो पिता पाएर यति धेरै खुसी छु कि म जति खुसी त सायद यो संसारमा कोही नै छैन होला जस्तो लाग्छ। यस्तो दुःख दलदलमा फसेर जिउँदो लास गरेर मारेको त्यो दुष्ट शैतानलाई आज पाइतला मुनिको धुलो जसरी निकालेर फ्याँकी आज पिताले उच्चमा राखिदिनु भएको छ। पिता तपाईँले भन्नुभएको छ नि तिमीलाई पुच्छर होइन शिर टुल्याउने छु मेरो बच्चा, मलाई रायको दाना जति पनि विश्वास गरेर मसँग मागेर हेर, तिमीलाई मैले सबैको सामु तिमीले पहिला रुन्थ्यौ, झुक्थ्यौ, हिँड्थ्यौ, दुःख गर्थ्यौ भने आज तिमीसँग माग्ने मैले बनाउने छु। तिमीलाई तिम्रो हात मुनि माथि मुनि होइन, तिमीलाई सधैँभर माथि गराउने, तिमीलाई मैले योग्यको बनाउने छु भन्नुहुने पितालाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नामबाट। आज यति धेरै समयले मलाई सरी मलाई माफ गर्नु होला, 1.5 वर्ष भइसक्यो गवाई भन्छु भन्नै पाउँदैन। आज सरहरूलाई भनेको मैले मेरो भाग गएर बस्दिनँ न भनेको, आज त कोही नि नरहेछ गवाई भन्ने, म मात्रै रहेछ कि जस्तो लाग्थ्यो। तर आएँ गवाई भने आज दिल खुस भयो। अलिकति भए पनि गवाई भन्न पाउँदा एकदम धेरै खुसी छु। तर मेरो गवाई त कति छ कति भनेर साध्यै छैन, भनेर पनि भ्याउँदिनँ। मेरै दिदीको गवाई छ, मेरै बाबाको गवाई छ। ईश्वर यति महान हुनुहुन्छ कि कतिजनाको बाउहरू, भाइहरू, दाईहरू, श्रीमानहरू, श्रीमतीहरू कतिजना प्रेसरले हानेर टाउको अपरेसन गर्ने मान्छेहरू कति मरेका छन्। तर मेरो बाबालाई एक हप्तासम्म के गरे आइसियुमा राखेर मुखै बाङ्गो गर्ने गरेर दुनियाँ च्यापेर राखेको अपरेसन गर्ने भनेको थियो। मैले भने कि पिता मेरो बाबालाई अपरेसन गर्न पर्दैन, अरू जोसुकैले गरोस्, यदि मेरो बाबालाई अपरेसन तपाईँले गरिसक्नुभयो, तपाईँले सृष्टि गर्नुभएको अङ्ग मेरो बाबाको अङ्ग हो, मेरो बाबाको टाउको अपरेसन पनि तपाईँले गरिसक्नुभयो, मेरो बाबालाई अरू केही गर्न नसके पनि हिँड्न सक्ने र बोल्न सक्ने आँखा देख्ने गराउनु सही पिता अपरेसन तपाईँले गरिसक्नु भनेको आज साथमा मेरो बाबा हिँड्न सक्ने भएको छ। प्यारलास भए पनि हिँड्छ क्या, आज लट्ठी नटेकिकन हिँड्न बनाउनु भयो, हेर्न पनि सक्नुभएको छ, बोल्न पनि सक्नुभएको छ। यति महान पिता, मेरो विश्वासले आज मेरो बाबालाई उठाएर हिँड्ने गराउनु भएको छ। धन्यवाद गर्छु पिता हजुरलाई म येशू मसीहको नामबाट। आज मलाई यो स्कुटी साँच्चै मैले त्यो स्कुटी लिएर म यहाँ आएको, त्यो दुष्ट शैतानले कसरी पल्टाइदिएँ। पहिलो दिन लिएर आएको थिएँ, आउँदाखेरि त त्यो गेटभित्र पस्ने बित्तिकै त मलाई त पुर्लुङ्गै पल्टाएको, पल्टाएर हात यसरी टेकेको थिएँ। यो हात त यहाँ बस्दा बस्दा यत्रो सुनिन्छ है। आज पितालाई नचिनेको भए यो हात पनि कति एक्सरे गर्नु पर्थ्यो, रगत जाँच गर्नु पर्थ्यो, दुनियाँ गर्नु पर्थ्यो नि है। त्यसै सित्तैमा निको भयो कि आज यो हात, यो तिनवटा औँला सुन्नेको थियो, चलाउनै मिल्थेन। यति महान आफ्नो राज्यमा, यो राज्यमा आएको देखेर त्यो दुष्ट शैतानले यति हालत ल्याउँछ भन्ने कुरा आज म मात्र विश्वास गर्छु, यति विश्वास गर्छु। धन्यवाद गर्छु पिता हजुरलाई म गुरु येशू मसीहको नामबाट। तपाईँको छोरी, तपाईँको सन्तान आज हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो, मेरो गवाईले तपाईँहरूलाई आशिष गवाई दबाई सबै मिलिसक्यो भन्दै धन्यवाद गर्छु गुरु येशू मसीहको नामबाट। गवाई त धेरै थियो तर पनि समय हेर्नुपर्ने, हाम्रो अरूहरूको वचन गवाईहरू सुन्नुपर्ने। धन्यवाद गर्छु पिता हजुरलाई म येशू मसीहको नामबाट। अरू दिन कुनै दिन भनौँला गवाई भन्दै धन्यवाद गर्छु येशू मसीहको नामबाट। आमेन।
धन्यवाद गर्छु सर्वशक्तिमानकारी पितालाई गुरु येशू प्रभुको नाउँमा। यहाँ हुने विश्वासीजनहरूलाई, मेरो अगुवाजन सुशीला म्याडम, सर्वप्रथम त सुशीला म्याडम प्रकाश सरलाई मेरो हृदयदेखि नम्र नमन गर्न चाहन्छु। पितालाई धन्यवाद। यहाँ हुने अगुवाजन, लिडरजन, तलमाथि सबै परमेश्वरको राजदूतहरूलाई मेरो हृदयदेखि धन्यवाद। परमेश्वरलाई फेरि पनि धन्यवाद। पिता हजुरलाई परमेश्वर हाम्रो महान हुनुहुन्छ, धन्य हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ। यहोवा परमेश्वर पिता गुरु येशू प्रभुको नाउँमा म पनि रमौलीबारी आएको, मेरो नाम शारदा है। पितालाई धन्यवाद। आज हिजोको दिनमा परमेश्वरको सुसमाचार पनि धेरैजनाको मुखबाट सुनेको थिएँ। परमेश्वरले चुन्ने दिन पनि आउन पर्ने रहेछ। पितालाई धन्यवाद। आज मेरा छोराछोरीले मम्मी यस्तो हुन्छ अरे, परमेश्वरको राज्यमा गए भनेर भन्थे। अनि आज मैले पहिला पाइलो टेकेको ठाउँमा पनि यही परमेश्वरको राज्य है, यही ठाउँमा। पितालाई धन्यवाद। बागबन्ज्याङमा गएर ग्रहण गरेँ। आज 6-7 वर्ष पुरा पुगेर 8 वर्ष लाग्यो। पिता हजुरलाई फेरि पनि धन्यवाद। परमेश्वर, हाम्रो परमेश्वरले हाम्रो सानोदेखि ठुलो काम गरेर देखाउनुहुन्छ। हिजोको दिनमा दुःख कष्टमा थिएँ, अन्धकारमा एकदम शरीर एउटा थियो, हजारौँ रोग थियो यो शरीरमा। आज परमेश्वरलाई चिने त परमेश्वरले चुन्नुभयो। आज परमेश्वरले आज यो दुःखको महासागरबाट तारेर एकदम परमेश्वरले एकदम पिता सुख शान्ति आनन्द रोग बिमारहरू पनि एकदम येशू प्रभुमा हटाएर परमेश्वरले अनन्त अनन्तको जीवन दिनुभएको छ। परमेश्वर हाम्रो शान्ति दिने, जीवन दिने, एकदम आनन्द हामीलाई राख्ने हाम्रो परमेश्वरलाई फेरि पनि हृदयदेखि धन्यवाद। परमेश्वर पितालाई येशू प्रभुको नाउँमा। हाम्रो परमेश्वर पिता हुनुहुन्छ, येशू प्रभु गुरु हुनुहुन्छ। परमात्मा धन्यवाद हजुरलाई, पिता हजुरलाई फेरि पनि धन्यवाद। परमेश्वरलाई धन्यवादको बलि त जति चढाए पनि कमी नै हुन्छ। पिता हजुरलाई धन्यवाद। हिजोको यो शरीरमा परमेश्वर त घरमा पनि बस्न नहुने के, त्यस्तो अशान्ति यस्तो दुःख कष्टमा थिएँ कि हिजोको दिनमा मैले कति दुःख र यो कति शरीरमा यति अनगिन्ती रोग थियो कि बाहिर देश विदेश जानलाई पनि छोराहरूलाई पनि काम नपाएर बाहिर गएर काम गर्न पनि नसक्ने, घाडमा सुई लाएर अब साउदीमा कफी सपमा पठाएको थिएँ मेरो ठुलो छोरालाई। सानो उमेर 19 वर्षको उमेरमा 21 वर्षको उमेर बढाएर मैले विदेशमा पठाएको थिएँ है। पितालाई धन्यवाद। खराबी शैतानले तो पनि एकदम पिता परमेश्वर चिनेको थिइनँ त्यतिखेर। परमेश्वरलाई धन्यवाद। अनि काम गर्न नसकेर फर्केर 28-29 महिनामा आयो। त्यो साउले मन पराएर पिता धन्यवाद परमेश्वरलाई। परमेश्वर जानेको थिइनँ, बेटा त जहिले सन्चो हुन्छस् अहिले आइज भनेर साउदीको 4000 रियल मेरो छोरालाई उहाँको साउदीको साउले दिएर पठाएको। अनि परमेश्वर धन्यवाद। परमेश्वर चिनेको थिइनँ, ए भगवान् के गर्ने होला त नि, कहाँ जाने होला भनेर हिजोको दिनमा भगवान् भनेर हिँडेको थिएँ। कति देवी देवता कति पूजाआजा गरेर कति व्रत बसेर कहाँ कहाँ बत्ती बालेर हिँडे है। आज त व्यर्थको आज परमेश्वर हाम्रो परमेश्वरलाई आज धन्यवादको बलि चढाएर परमेश्वरले आनन्दको जीवन दिनुभएछ। पिता धन्यवाद। मेरो छोराले आज आएर 4 वर्षसम्म त्यही डमौलीको चौरमा हल्लिएर हिँडेको थियो। कतै कल झगडा मान्छे चर्को बोल्यो नि मेरो छोरा पनि त्यहीँ छ कि भनेर मलाई मुटु कामेर निन्द्रा लाग्थेन, बिस्तारामा पल्टिने मात्रै है। पितालाई धन्यवाद। परमेश्वरले आज बागबन्ज्याङ गएर मेरो दुईवटा छोरा लिएर गएर परमेश्वरको सुसमाचार सुनेको थिएँ। परमेश्वरले एकदम ग्रहण गरेको आएको थिएँ। पहिला त मेरो यो हात चल्थेन, दाहिने हात माथि माथि जान्थेन, कपाल कोर्न हुन्थेन, एउटा दुडा लुगा धुन हुन्थेन। परमेश्वरलाई धन्यवाद। आज परमेश्वरलाई ग्रहण गरेको थिएँ, मलाई कतिखेर यो हात सन्चो भयो। पितालाई धन्यवाद। निन्द्रा लाग्थेन, डर लाग्थ्यो, रुन मन लाग्थ्यो, त्यो घरमा पनि बस्न मन लाग्थेन के, एकदम यताडी तान्छ कि उताडी तान्छ कि भन्ने अनेक तरहका आवाजहरू घरमा गर्थ्यो। परमेश्वरलाई धन्यवाद। त्यो घरमा यति अशान्ति थियो, यति दुःख थियो, कानमा यस्तो नराम्रो आवाजहरू आउँथ्यो, अनेक रङका रूप रङ्ग आएको गरेको, त्यस्तो कहिल्यै सब विपनामा नदेखेको मान्छे त्यस्तो आउँथ्यो अगाडि। पितालाई धन्यवाद। निन्द्रा लाग्थेन। आज ग्रहण गरेँ त्यही ठाउँमा अहिले परमेश्वरले आज मलाई आनन्दको जीवन दिनुभयो। परमेश्वर धन्यवाद। दुईवटा छोरालाई ग्रहण गरेँ, बाबु भन्ज्याङ गएर ग्रहण गरेको थिएँ। पिता बाटो देखाउनुहोस् है पिता, हजुरको हातमा सुम्पिएको छु, मैले त केही नि जानेको छ, परमेश्वर जानेको छैन, हजुर जान्नुहुन्छ भनेको थिएँ। ठुलो छोरालाई मकाउ ल र आज परमेश्वरले मेरो छोराले ऋण तिरेर बाउ पनि क्यान्सर भएर बित्नु भएको थियो 64 सालमा। आज परमेश्वरले त्यो ऋण पनि मुक्त गरेर मेरो छोराले घर पनि बनाएर, पिता धन्यवाद। मेरो परमेश्वर कति महान हाम्रो परमेश्वरले कति उद्धार गर्नुभयो। कान्छो छोरा पनि यही नेपालमा फुटबल खेलेर हिँडेको थियो नेपालको कुना कुनामा। आज परमेश्वर कहाँ गयो त भनेर भाइ छोरा भाइलाई फोन गर्थ्यो, गेम खेल्न गएछ कहाँ बाबु भन्यो भने, अनि अलि ऊ चाहिँ अब मैले मात्र कमाउने भने जस्तो गरेर ऊ पनि अलि रिसिए जस्तो गर्थ्यो। परमेश्वर दुईवटा छोराले कमाए त मेरो पनि केही दिन आउँथ्यो होला पिता, विदेशको यात्रा, विदेशको रोजगारी, विदेशको जब दिलाउनुहोस् है पिता भनेर परमेश्वरसँग मागेको थिएँ। पितालाई धन्यवाद, मेरो छोराले आज अस्ट्रेलियामा गएर यही नेपाली क्लबमा फुटबल खेलेर हिँडेको छ। पितालाई धन्यवाद। परमेश्वर, हाम्रो परमेश्वरले बिन्ती र पुकार कति सुन्नुहुन्छ। ए छोरी, तँलाई होचो निचो गरेकालाई तैँले निर्णय म गर्छु भनेर परमेश्वरले भन्नुहुन्छ। हामीले सहन त एकदम गाह्रो छ पिता, धन्यवाद। सहन पर्ने रहेछ। हिजोको दिनमा त्यसले केही भने पनि म पनि केही भन्छु भनेर मलाई त्यो जवाफ पनि आउँथ्यो। आज मैले त सहन पर्छ, परमेश्वर हुनुहुन्छ भनेर त्यो दिमागमा आउँछ, परमेश्वरले हालिदिनुहुन्छ। पितालाई धन्यवाद। म अब मेरो छोरी अस्ति तिहार मानेर यहाँ आयो, मेरो घर डमौली, तिहार मानेर यहाँ आएपछि यहाँ सभागृह चोकमाथि उसको पसल छ। मेरो छोरीलाई एकदम ट्याङ्गो भएर ज्वरो आएर इन्तु न चिन्तु भएर सुतेको रहेछ। मलाई पनि बुहारीहरू जागिर खाने, आज मेरो परमेश्वरले के ठुली बुहारी पनि स्टाफ नर्स, कान्छी बुहारी पनि भानुभक्त कलेजमा पढाउँछ। पितालाई धन्यवाद, परमेश्वरले आज कत्रो काम गर्नुभएछ। हिजो दुःख कष्टमा थिएँ, आज परमेश्वरले मलाई तँलाई देखेर लज्जितमा, तँलाई हेला हिंसा गर्नेलाई तँलाई देखेर लज्जितमा पार्छु भन्नुभएको छ हाम्रो परमेश्वरले। पिता धन्यवाद। आज बुहारीहरू पनि सद्बुद्धि सद्ज्ञानका एकदम पढाइ लेखाइ उनको योग्य अनुसार जागिर पनि दिनुभएको छ। पितालाई धन्यवाद। अनि मेरो कान्छी छोरी त त्यो डेङ्गु भएर त फोन गर्दा पनि नबोल्ने। पिता धन्यवाद। अनि मैले नातिले फोन उठाए, बाबु मम्मीलाई देऊ न भनेको त फोनै उठा दिएको नि उसले झिझिएर बोल्दै बोलिन, बोल्दाखेरि उतालाई भनेर बोल्नै नसकेको। पिता धन्यवाद। म त कतिखेर जाम जस्तो भयो, बेलुका रात परेर रातभरि निन्द्रा लागेन, 2 बजे बिम्जिएँ। अनि बिम्जिएपछि त म जान्छु है भनेर बुहारीहरूलाई भने, कुखुरा छ हेर म जान्छु भनेर आएँ। आउँदा त कुनामा लुत्रुक्क परेको त सानो 1.5 वर्षको बच्चाले माथि चढेर दुध खाइराखेको। परमेश्वर मेरो छोरी जाँदाखेरि उठेर बोल्न पर्छ है पिता, लाजमा नपार्नुहोस् है पिता। म हजुरको मेरो विश्वास छ र उनीहरू त विश्वासी त ग्रहण त गरेको छु, उनी त विश्वासी छन् पिता, हजुर जान्नुहुन्छ। म जाँदा एकदम पिता म सन्चो भइसकेँ है भनेर परमेश्वरसँग मागेर आएको थिएँ। लुत्रुक्क परेर सुतिराखेको आएर ग्रहण मैले चङ्गाइ गरिदिएँ। परमेश्वरलाई धन्यवाद। पिता जे पनि छ यसको शरीरबाट यसै समय यसै घडीमा यो खराबी त यहाँ आक्रमण गर्ने तेरो हक अधिकार छैन, यसै समय यसै घडीमा निस्किएर गइसके परमेश्वर भनेर चङ्गाइ गरिदिएको थिएँ है। पितालाई धन्यवाद। म त भात सात खाएर पल्लो कोठामा सुत्न गएँ। छोरी त उठेर नुहाइ धुवाइ गरेर एकदम त्यो दिनबाडी बेलुकाबाडी भात पानी खाई सन्चो पनि भयो। पितालाई धन्यवाद। मेरो गवाही आज जति पनि परमेश्वरले गर्नुभएको काम आज परमेश्वरको राज्यमा म पनि उठेर बोल्न सकौँ पिता, यो गवाही सेयर गर्न सकौँ भनेर एकदम इच्छा चाहना गरेर आएको थिएँ बोल्न पनि। परमेश्वरले गरेको काम परमेश्वरलाई धन्यवाद। एकदम यहाँ सेयर गरेर यो आत्मा पनि शान्ति एकदम ठिक भइसक्यो मेरो छोरीलाई। जति पनि परमेश्वर मैले हिजोको दिनमा जति दुःख पाएँ पिता, आज हजुरको काम गरेर पिता हजुरको महिमा गरेर हिँड्न सकौँ परमेश्वर। मेरो जति पनि मेरो मुखद्वारा परमेश्वर बोल्नुभयो आजलाई यति नै। पितालाई धन्यवाद। येशू प्रभुको नाउँमा सबजनालाई फेरि पनि नमस्कार।
ईश्वर पितालाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनुभयो। होइन त हजुर? त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। हिजोको दिन हामी संसारिकमा थियौँ, हाम्रो जीवन पुरै हारेको थियो।
र आज हामी ईश्वरको महिमामा आयौँ। हामी अहिले एकदमै ज्योति झैँ चम्केका छौँ त, होइन त हजुर? त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। आजको लागि गवाई यति नै। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र अब पाली भएको छ गवाई प्लस वचनको। गवाईको लागि माथिल्लो स्टेजबाट जो कोही पनि आउन सक्नुहुन्छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। गवाई प्लस वचनको लागि हजुरहरूसँग 7 मिनटको टाइम हुनेछ। त्यही 7 मिनटको अन्तरालमा हजुरहरूले आफ्नो गवाई प्लस वचनलाई पुरै भ्याउनु पर्नेछ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा।
सर्वप्रथम धन्यवाद गर्छु जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता महान अनुकारी परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद साथै सम्मान गर्छु हामी सम्पूर्ण अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र समस्त घर परिवारमा मेरो शिर नुगाई नम्र नमन साथै उच्च सम्मान भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण मेरा अग्रज लिडरजनहरू सम्पूर्ण र तल्लो फ्लोरमा बस्नुहुने सम्पूर्ण परमात्माका पवित्र निर्दोष सन्तानहरूमा र साथै वाद्यवादक सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरमा सम्पूर्णमा मेरो उच्च सम्मान साथै नम्र नमन भन्न चाहन्छु। परमेश्वरको योजना होइन, परमात्माले आज गवाई प्लस वचनमा लामो समयमा उठाउनुभयो, यसको लागि पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। होइन, गवाई त अनगिन्ती दिनुभएको छ, पहिलो गवाई कहिल्यै नि बिर्सिनु हुँदैन होइन। बाबुहरू छोराहरू, मेरा दुईटा बाबुहरूको कारणले मैले ईश्वर चिनेको हो होइन। ल आज जुन दिनबाट परमात्माले ईश्वरको राज्यमा होइन, संसारमा कोही पनि सम्भव नभएर परमेश्वरको राज्यमा घुँडा टेक्न बाध्य भएँ होइन, आत्मा दिन बाध्य भएँ त परमेश्वरले आज यति सहज जीवन दिनुभएको छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो बाबुहरूलाई होइन शैतानले एकदम नशा रोगमा कुलोतमा फसाएको थियो होइन। ठुलो बाबुलाई त मैले एकदम पटक पटक रिहाब सेन्टरमा पनि राखेको थिएँ, यहाँ नभएर इन्डियासम्म पनि पुर्याएको थिएँ, तर शैतानको केही लागेन होइन। अहिले परमेश्वरले पर यो राज्यमा ग्रहण गराए त आज बाबुको दोहोरै रेस्पोन्स होइन, यति खुबी दिनुभएको छ। यति बाबु बोल्दै बोल्दैन थिए, खाटमा पल्टिराख्थे होइन, उनलाई कुनै केही औषधि खुवाउन गयो भने पनि रेस्पोन्स केही हुँदैन थियो। अहिले परमात्माको योजना हामी साथी जस्तै भएर होइन गफ गरेर खाना खाने, यस्तो दोहोरो रेस्पोन्स होइन, त्यति धेरै पनि जुट्नुहुन्न बाबु, तर परमेश्वरको योजना होइन यति ठुलो हुँदो रहेछ। आज बाबुलाई एकदमै पहिलाको जस्तै पुर्याइसक्नुभयो परमात्माले, यसको लागि पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सानो बाबु पनि 12 पास गर्ने क्रममा लगभग शैतानले कुलतकै मार्गतिर डोर्याइसकेको थियो होइन, तर आजको दिन बाबुलाई चढ बनाइसक्नुभयो परमात्माले होइन। आज बाबु चाहिँ एकदमै कार्य गर्ने सक्ने क्षमता होइन बाबुमा भइसक्यो होइन, जब गर्ने योग्यता पनि परमात्माले दिइसक्नुभयो। यसको लागि पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले ईश्वर चिनेको त मेरो बच्चा दुईवटा बच्चाकै कारणले हो होइन। ममा पनि एकदमै शैतानले परिवार बच्चाहरूलाई त्यस्तो अवस्थामा पुर्याएपछि एकदमै माइग्रेन थियो, बेसरी टाउको दुख्थ्यो, शैतानले माइग्रेनको ट्याग लगाइदिएको थियो। मैले पनि मेरो यो माइग्रेनको उपचारको क्रम धेरै गरेँ होइन, डोज बढाउँदै बढाउँदै औषधि खाएँ, तर पनि केही समय त हुन्थ्यो, तर एक हप्ता नपुग्दै फेरि दोहोरिन्थ्यो होइन। ड्युटीकै सिलसिलामा बत्ती मुनि अँधेरो हजुर, हस्पिटलमा काम गर्छु, अझै पनि मेरो रनिङ छँदै नै छ, अझै 5-7 वर्षै छ होइन। अब काम गर्छु तर पनि म असाध्यै टाउकोले यति यति कष्ट हुन्थ्यो। मैले हस्पिटलमा डक्टरहरूसँग गएर यति सोध्थेँ कहाँ गएर मेरो यो ठिक हुन्छ होइन भन्थेँ, उहाँहरूले भन्नुहुन्थ्यो औषधि डोज बढाएर खानुहोस् भन्नुहुन्थ्यो, त्यहाँभन्दा कुनै उपाय थिएन। तर जुन दिनदेखि हाम्रो शरीर पुरा बनाउनु हुने सृष्टिकर्तालाई चिने जाने ग्रहण गरेँ आत्मामा राखेँ त आज परमेश्वरले उही पनि होइन कि जस्तो लाग्छ आफैलाई पनि। ईश्वर हजुरलाई धन्यवाद। अहिलेसम्म पनि त्यो माइग्रेन के हो फर्केकै छैन, यति ठुलो कार्य गर्नुभएको छ परमेश्वरले। यसको लागि पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। गवाई अनगिन्ती छन्, कहाँबाट सुरु गरौँ जस्तो लाग्छ होइन, तर अहिले हालसालको गवाई नै भन्न चाहन्छु। म तिहारको अवसरमा मेरो माइती चितवन भेटघाटको क्रममा गएको थिएँ होइन, टिका थिएन, आमा चाहिँ बित्नु भएको थियो होइन, संसारको अनुसार पनि टिका थिएन, भेटघाटको क्रममा गएको थिएँ र मेरो चाहिँ स्कुटर होइन बाबुले लिएर जाने क्रममा के अरे बस पार्कतिर कता जान लागेको थिएँ, लिएर जाने क्रममा घर फर्किँदाखेरि तेल सकिएछ र स्कुटर बाटोमै राखेर बाबु तेल लिन जानुभएछ। त फर्किँदा त स्कुटर हराएछ होइन। अप्रिला जे भयो नि 2-3 लाख होइन, हामी जस्तोको लागि धेरै नै हुन्छ, जे भयो नि त्यो कमाउनको लागि केही सङ्घर्ष नै गर्नुपर्छ होइन। त्यो त्यति स्कुटर, त्यति महँगो स्कुटर भर्खर 2 वर्ष भएको थियो किनेको, अनि म चितवनबाट फर्केँ, 5 दिन भइसकेको रहेछ होइन। आँगनामा स्कुटर देखिनँ मैले, अनि स्कुटर खै बाबु भनेर सोद्धा सजिलैसँग हरायो भन्नुभयो उहाँले। अनि मैले सोधेँ कहाँ नहुने कुरो गर्छौ तिमी भनेर यसरी भने, होइन हराएकै छैन, नभएको कुरा भनेर भने, 2-3 पटकै भने हो भन्यो उसले, साँच्चै नै हो भन्यो होइन। त म जुन 5 दिनसम्म आनन्दको लागि बसेको थिएँ, परमेश्वरले यो खबर मेरो कानमा पार्नुभएको थिएन होइन। परमेश्वरले आफ्नो सन्तानलाई जहाँ भए पनि यति आनन्दको बसाइदिनु भयो होइन। दिदीबहिनी दाजुभाइसँग भेटघाट गरेर रमाहट गर्दै बसेको थिएँ, बिचमा पनि कल जान सक्थ्यो होला, मेरो सर हजुरले पनि फोन गर्नु भएन मलाई होइन। जब घरमा आएँ त स्कुटर नदेखेपछि बाबुले हरायो होइन, यसरी नै भन्नुभयो, कहाँ हराएको छ नभएको कुरा भने नभन्दै बाबुले जब त्यो भने, जब मलाई हराएको जस्तो प्रमाणित बनाउनु भयो उहाँहरूले, त म भित्र गएर आधार छुट्याएर परमेश्वर पिता यो त मैले दुःख गरेर होइन बिहानबाट बेलुकासम्म कमाएको पैसाले किनिदिएको हो परमेश्वर, म नै कुनै पनि ढाँटछल गरेर किनेको होइन पिता, यो त जसरी पनि मेरो आँखाको अगाडि हुनुपर्छ परमेश्वर, यो संसारको लागि पो हराएको हो होइन, हामीहरूको नजरमा पो अगाडि छैन तर हजुरको नजरमा त छर्लङ्ग छ नि पिता भनेर परमेश्वरसँग आधार छुट्याएर अन्य भाषा बसेँ। त्यही दिन बेलुका होइन, जब चितवन माइती मेरो चितवन उहाँबाट फर्केको थिएँ, अनि म अन्य भाषामा बसेँ होइन। परमेश्वर पिता भोलि म ड्युटीबाट फर्किसकेपछि मेरो आँगनामा त्यो स्कुटर देख्न पाउनुपर्छ है भनेर मैले आधार छुट्याएँ। नभन्दै म ड्युटी गएको 1 बजे लन्च टाइममा बाबुले मम्मी स्कुटर त मैले भेटेँ होइन। परमेश्वरको योजना कति महान छ हेर्नुहोस् त। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त्यसैले भन्नुभएको छ नि परमेश्वरले नडराऊ म तिमीसँगै छु होइन, तिमीलाई कुनै पनि थाहा नभएको तिमी जान्दैनौ होइन, मैले तिमीलाई कति ठुला ठुला योजनाहरू बनाएको छु होइन। ती योजनाहरू एउटा उचित समयमा होइन, समय पनि आउनुपर्छ, उचित समयमा आँखाको अगाडि प्रकट गरिदिनेछु। सन्तान धैर्य गर, आनन्द गर, ममा विश्वास गर होइन, ममा भरोसा गर भन्नुभएको छ नि त। नभन्दै परमेश्वरलाई नै पुरा मनले विश्वास गरेर मागेको थिएँ त आज स्कुटर जस्ताको तस्तै घरमा परमेश्वरले एकदमै वनको छेउमा लगेर फालिएको थियो, तैपनि त्यो स्कुटरमा एउटा फेस मिरर भन्दा केही पनि बिग्रिएको थिएन होइन। यस्तो जस्ताको तस्तै त्यो सामान्य बनाएपछि स्कुटर जस्ताको जस्तै परमेश्वरले यसरी देखाइदिनु भयो। ईश्वर हजुर कति महान हुनुहुन्छ परमात्मा, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज होइन बाबुहरू विश्वास गर्नुहुन्छ होइन, तर महिमामा जुट्न त अहिलेको केटाहरू होइन त्यति धेरै मन नगरे पनि परमेश्वरले दिनानुदिन जुटाइसक्नुभयो, यो विश्वास गरेको छु होइन। परमेश्वरले भन्नुभएको छ नि त, एउटा विश्वासले मैले विश्वास गरेको छु होइन, मेरो सन्तान मैले तिमीलाई मेरो वचन दिएको छु, मेरै आत्मा तिमीमा राखिदिएको छु, त्यो वचन अब उसो तेरो सन्तानले पनि बोल्नेछ भन्नुभएको थियो। नभन्दै आज मम्मी सच्चाइ जाने होइन, मलाई यस्तो भयो मलाई चङ्ग्याइदिनु न, त्यो विश्वास होइन र हजुर। विश्वास एकदम गर्ने योग्यको पनि, बच्चाले पनि विश्वास गर्ने योग्यको पनि परमेश्वरले बनाइसक्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले भन्नुभएको छ वचनमा पनि फेरि पनि भन्नुभएको छ, आनन्द एकदम हामीले शरीर पखालेर होइन, कपडा पखालेर होइन, मनलाई एकदमै शुद्ध पवित्र बनाएर माग मेरो सन्तान म तिमीलाई दिन्छु भन्नुभएको थियो नि त। खोज तिमीले भेट्टाउने छौ भन्नुभएको थियो। ढकढक्याउ त तिम्रो निम्ति बन्द भएका ढोकाहरू खोलिदिनेछु होइन। जसले माग्यो उद्धार चित्तले माग्यो त उसलाई परमात्माले दिनु भएन त, दिनुभयो नि। यसको लागि पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। परमेश्वरले गवाई र वचन त एकदमै मुखमा एकदम वचनै वचन। म हस्पिटलमा कार्य गरे पनि होइन, एकजना क्यान्सरको पीडित स्टाफ आउनु भएको छ होइन, उहाँलाई पनि मैले सुसमाचार दिने गर्छु। हजुरले हरेक हस्पिटलहरू सम्पूर्ण सक्नुहोला, तर लास्टमा एउटा सच्चाइ केन्द्र छ, त्यहाँ गएर गएर एकदम विश्वास गरिदिनु होला सर हजुर, तपाईँलाई पूर्ण रूपले निको हुनेछ भनेर मैले उहाँलाई बताइरहेको छु। कुनै दिन परमेश्वरको योजना उहाँलाई पनि यस राज्यमा पाइला टेकाउनु हुनेछ र उहाँ उद्धार हुनुहुनेछ। किनकि यो हस्पिटलमा, यो मेडिकल कलेजमा हस्पिटलदेखि लिएर विद्यार्थीको सम्पूर्ण कलेजमा तपाईँको काम देखेर यी सब सम्पूर्णले हजुरलाई विश्वास गर्नेछन्। परमात्मा यो कार्य गर्नुहोला भनेर मागिरहेको छु। उहाँ अहिले कार्यरत, अहिले काठमाडौँमा हुनुहुन्छ, कहिले इन्डिया हुनुहुन्छ होइन। त उहाँलाई आउने जाने लामो कर्मचारी 15-20 वर्ष काम गरेको र हस्पिटलले पनि उहाँलाई चाहिँ आउने जाने र हाजिर गरेर घर फर्कने होइन, आराम गर्ने यसरी नै सुविधा दिएको छ। परमात्मा तपाईँ जान्नुहुन्छ है, उहाँले त आफ्नो ओपिडीमै फर्किने गरी कार्यक्षमता बढाइदिनुहोस् पिता, तपाईँमा शक्ति छ, सामर्थ्य छ भनेर उहाँसँग नजिकै बसेर लामो समय पनि मैले सुसमाचार सुनाएको छु, वचन पनि सुनाएको छु। उहाँले भन्ने गर्नुहुन्थ्यो, धेरैले भन्नुभएको छ म्याम अब हेरौँ भन्नुभएको छ। परमात्माले हाम्रो विश्वासद्वारा पनि जुटाइसक्नुभयो। परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। हिजोका दिनहरूमा चिज वस्तुलाई कहाँ छ ईश्वर, कुन चिजले हुन्छ, एउटा धुपले हुन्छ कि दुईवटा धुपले हुन्छ कि तिनवटाले हुन्छ कि केले खुसी हुन्छ भनेर हामी सल्काउँदै सल्काउँदै कुन मन्दिरमा उद्धार बढी होला भनेर गयौँ। आखिरी त्यो ढुङ्गो होइन, जस्तो पत्थर थियो त्यसको हृदय पनि त्यस्तै नै रहेछ, कहिल्यै पनि त्यसलाई दया पलाएन। र आज हामी रुँदै कराउँदै भौतारिँदै यो परमेश्वरको राज्यमा आएर घुँडा टेक्यौँ त ईश्वरले हामीलाई एकदम अनगिन्ती आशिष होइन, गवाई दबाई हरेक परिवारमा, समाजमा, टोलमा पनि तेरो विश्वासद्वारा उद्धार गर्नेछु मैले हरेकलाई भन्नुभएको छ नि त। नभन्दै परमेश्वरले गरेर देखाइ पनि सक्नुभयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त वचनमा भन्नुभएको छ, हामीले सानो, मैले हिजोका दिनमा मेरो बाबुहरू त्यसरी बाटो छोड्दा मैले नष्ट पार्न खोजेको थियो शैतानले। सर हजुर पनि +2 होइन कलेज पढाउनुहुन्छ, म हस्पिटलको एउटा नर्समा काम गर्छु। अब त यति राम्रो देख्न सकेन र उसले यति हिले ढाबमा फसाउन खोजेको थियो होइन। तर मेरो सोच थियो कि बाबुहरूको हाम्रो सुख देख्न सकेन र कुन कारणले गर्दा यसलाई फसाउँ भनेर बाबुहरूलाई यति नष्ट गर्न खोजेको थियो। तर आजै बिहान सानो बाबुले भन्नुभएको थियो, हाम्रै कारणले त परमेश्वर चिन्नुभयो नि मम्मी, जानु जानु परमेश्वरमा जानुपर्छ यसरी होइन। एक दिन त ठुलो बाबुले आधार पनि दिएका थिए गोजीबाट निकालेर, जुनको होसै थिएन केही थिएन, खाटमा मुडोदै लड्थे होइन। आज दोहोरो रेस्पोन्स भनेको कुराकानीमा उत्तर पनि दिने होइन। यति रमाउँछु म, यति रमाउँछु पिता तपाईँको योजनामा अब बाबुलाई एकदम उच्च बनाएर एकदमै आफ्नो कार्यक्षमता बढाएर एकदम कार्य गर्ने शक्ति सामर्थ्य पनि दिनुहोस् परमात्मा भनेर मागेको छु। परमेश्वरले दिइसक्नुभयो, धन्यवाद ईश्वर। मैले त सोचेको थिएँ एउटा सानो गाडीमा भए पनि कन्डक्टरको हिसाबले बाबुहरू सानो बाबु यसरी ओहोरदोहोरो गरे पनि टाइम पास हुन्थ्यो होला नि परमेश्वर भनेको। आज परमेश्वरले यति ठुलो होइन योजना बनाउनु भएको रहेछ ईश्वर। आज बाबुलाई चाहिँ काम गर्न होइन फुड मार्केटिङमा यति राम्रो के बाबु, जस्ताको तस्तै जहिले हेर्छु जस्ताको तस्तै यति राम्रो के, कुनै नसामा छैन अहिले। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। तर भन्नुभएको छ नि, तेरो सोच मेरो सोच होइन होइन, तेरो विचार मेरो विचार होइन होइन, तेरो सोचभन्दा मेरो सोच आकाशभन्दा माथि छ होइन, धेरै फरक छ भन्नुभएको छ नि। जसरी आकाशबाट हिउँ वर्षा वृष्टिहरू जमिनमा वर्षन्छ त्यो त्यत्तिकै खेर जाँदैन, जमिन रसाएर होइन त्यो उम्रिएर अनगिन्ती फल आशिषहरू दिन्छ त्यसले। त्यस्तै गरी मेरो मुखबाट निस्केको वचन तेरो होइन मेरो हो, ती वचनहरूले तेरो जीवनमा फल आशिष फलाउनेछ, उन्नति ल्याउनेछ, आशिष ल्याउनेछ, हरेक कुरा मजबुत गराउनेछ भनेर परमेश्वरले हामीलाई वचन दिनुभएको थियो। नभन्दै त्यो वचनको प्र्याक्टिकल गर्दा आज हामीले एकदम उहाँद्वारा आनन्दित जीवन पाएका छौँ। यसमा पनि परमेश्वर पिताजीलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज परमात्माले मेरो मुख भएर होइन, समयको पनि ख्याल गर्नुपर्छ, मेरो मुख भएर यति नै गवाई प्लस वचन दिनुभयो। आगामी दिनहरूमा फेरि फेरि नयाँ नयाँ अद्भुत गवाई लिएर आउने नै छु भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आजलाई यति नै। हाम्रो आजको कार्यक्रम सञ्चालक कुशल सञ्चालिका हाम्रो सूचना नानुलाई पनि परमेश्वरको अनगिन्ती आशिष मिलिसकेको छ भन्दै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरलाई धन्यवाद।
ईश्वर पितालाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा यस्तो उत्साहित वचन र गवाई छरेर जानुभयो। म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र अब अझै पनि गवाई प्लस वचन केही समय रहेको छ र अब गवाई प्लस वचनको लागि धादिङ थार्के शाखा प्रमुख हुनुहुन्छ सीतापुरी म्याम हजुरलाई म स्टेजको अग्रभागमा बोलाउन चाहन्छु। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा।
ईश्वरलाई परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद छ यीशु मसीहको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ ईश्वरी बारका भजन मण्डल सच्चाइ केन्द्र नेपाल पोखरा रहनुहुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरको समस्त घर परिवारलाई टाढाबाट म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र यहाँ वाद्य बाजा बस्ने सर हजुरलाई पनि म शिर झुकाएर नमस्कार गर्छु। र यहाँ सञ्चालन चलाउने सुजना म्यामलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। शाख शाखाबाट आउनुभएको प्रमुख अप्रमुख लिडरजनहरूलाई सबैलाई एकमुठमा मेरो हृदयदेखिबाट नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाउँमा। मेरो घर धादिङ माधवेशी थाङ्क्रे 11। तर मलाई सुसमाचार सुनाउनु भयो सचिव आमाले र गरनचङ्गी गर्नु विष्णु थापाले, उहाँलाई नि परमेश्वरको भरिपूर्ण आशिष र समान साथ जोरजार भन्न ताली भन्छु। भन्छ मलाई पनि हजुर यस्तै दुःख कष्ट दलदलमा परेर त हामीले ईश्वर चिन्छ होइन त हजुर? होइन त हजुर? हो नि होइन? ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। भनेदेखि अब मैले योभन्दा 1 महिना 2 महिना अगाडि पनि मैले यहाँ भनिसकेको छु, मेरो त अब भएको जति रोग राग जति सबै मेरो घरको झाइ झगडा चाहिँ सबै चाहिँ एकदम यीशु मसीहमाले हट गरेर एकदम भलाचाङ्ग राखिदिनु भयो होइन। यसमा नि ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। धादिङ बेसी माधवेसीमा पनि सच्चाइ केन्द्र पनि धेरै उदार हुने मान्छेहरू छन्। कोहीको पाठेघर क्यान्सर, कोहीको छाती क्यान्सर, कोहीको ब्लड क्यान्सर, कोहीको पत्थरी भएर चाहिँ उहाँ धेरै छटपट हुनुपर्छ। म भाटा आउनुभयो, तर ईश्वरको एकजना मलाई गरनचङ्गाइ गरिदिनु, मलाई यस्तो भयो भनेर उहाँले मलाई भन्नुभयो, मैले गरनचङ्गाइ गरिदिएँ। उहाँको 1 वर्ष नपुग्दा दुईवटा पत्थरी झऱ्यो कान्छीमाया तामाङको। कान्छीमाया तामाङ उठेर सबैलाई नमस्कार गरिदिनु होला, यहीँ आउनुभएको छ, उठेर नमस्कार गरिदिनु होला। र अस्तिको टाइममा उहाँलाई घाँस काट्न जाँदा हरेउले हातमा टोकेछ। हातमा टोक्दाखेरि संसारीहरूले चाहिँ के भन्नुभएछ भने तपाईँ चाहिँ यत्रो सर्वल टोकेर चाहिँ त्यसरी बस्नुहुन्न, ऊ बिख लाग्छ, तपाईँहरू चाहिँ जानुहोस् हस्पिटल भन्नुभएछ। अनि उहाँ म्यामले त म जान्न, म संसारी होइन, तर म परमेश्वरको चाहिँ सन्तान हो, म चाहिँ गरनसँग ए सरी ईश्वरलाई धन्यवाद छ पिता, म चाहिँ आफै प्रार्थना गरेर म ठिक बनाउँछु भनेर उहाँले प्रार्थना गर्नुहुन्छ। टोके भोलिपल्टै उहाँ घाँस काट्न जान सक्नुभएछ। ईश्वरलाई यसमा नि ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाउँमा भनेदेखि। तर धेरै समस्याबाट धेरै दलदलबाट हामी उठिसकेपछि मेरो जेठाजुको बुहारीको चाहिँ म गवाई भन्न जाँदैछु। उहाँलाई एकदम धेरै दलदलमा हुनुहुन्थ्यो। जतिखेर नि मलाई भन्नुहुन्थ्यो आन्टी, उहाँको बिहे गरेको 18 वर्ष भइसकेको थियो। 18 वर्ष हुँदाखेरि आन्टी मलाई जसको भए पनि एउटा बच्चा ल्याइदिनु न भनेर भन्नुहुन्थ्यो। त अनिखेर त्यहाँबाट उहाँ हस्पिटल जानुभयो, कति हस्पिटल जानुभयो, कति झाँक्री कहाँ जानुभयो, कति दबाई जसले जे जे भनेको दबाई पनि उहाँले खानुभयो। तर 18 वर्षसम्म उहाँको बच्चा भएन। बच्चा नआउँदाखेरि मलाई चाहिँ के भन्नुभयो भने मलाई जसरी भने एउटा बच्चा ल्याइदिनुहोस् न भनेर भन्नुभयो। मैले भने कति 10-10 महिना कोखा हालेर चाहिँ पाएको बच्चा कसले दिन्छ र नानी, बरु तिमी सच्चाइमा आऊ, सच्चाइमा आऊ, तपाईँको सच्चाइमा आएपछि मनदेखि एकदम विश्वास गरेर तिम्रो गर्भ बस्छ भनेर चाहिँ ईश्वर आएर मेरो मुखबाट बोलिदिनु भएको थियो। त्यहाँबाट उहाँ चाहिँ जानुभयो, सच्चाइमा जानुभयो। अब जेठानीहरू त्यही त नि, यसको त अपुत्रा हो, कति पीडा बोक्नुपर्छ हेर्नुहोस् त महिलाले, होइन त हजुर? यो त अपुत्रा, यसले छुन पनि दिनुहुन्न, यो अनुहार हेर्न पनि हुन्न भनेर चाहिँ एकदम दबास गर्ने घरमा। अब तँलाई चाहिँ हस्पिटल गयो भने झाँक्री कहाँ लाएर पनि भएन, राजु तँ बिहे गर अर्को भनेर बाउले सल्लाह दिँदा बुवा म बिहे गर्दिनँ भए चाहिँ उहीसित हुन्छ, नभएदेखि म बिहे गर्दिनँ भनेर भन्नुभयो। तर अहिले चाहिँ उहाँको बुढाबुढीले चाहिँ घर परिवार सबै मिलेर सच्चाइ गर्छ। अहिले चाहिँ उहाँ 1 वर्ष नहुँदै 10-11 महिनामा अहिले चाहिँ गर्भवती हुनुपर्छ, 3 महिनाको गर्भ भएछ। गर्भ हुँदाखेरि वाक्क लाग्यो, खान मन लागेन भनेर चाहिँ जचाउन जाऊ नि त भनेर भन्दाखेरि जचाउन जाँदाखेरि डक्टरले भन्नुभएछ कि तपाईँको त 3 महिना गर्भ भइसकेछ, थाहा पाउनु भएन भनेर भन्नुभएछ। ईश्वरलाई धन्यवाद छ। अनिखेर त्यहाँबाट जचाउन जाँदाखेरि त्यसो भनेपछि अनिखेर त्यहाँबाट मेरो त 18 वर्षमा गर्भ बसेको, के खानुहुन्छ के खानुहुन्न भनेर सबै खानुहुन्छ, खान नहुने त परमेश्वरले बनाउँदै बनाउनु हुन्न होइन र हजुर भनेदेखि त्यहाँबाट सबै खानुहुन्छ भनेर भन्नुहुन्छ। अहिले 6 महिना हुनुभयो। यसमा नि ईश्वरलाई धन्यवाद छ। अरूले तुच्छ बनायो नि उच्च बनाउनु त हाम्रो को हुनुहुन्छ? परमपिता परमेश्वर हुनुहुन्छ होइन त हजुर। यसमा नि ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। भनेदेखि अहिले उहाँ 6 महिना गर्भ हुनुहुन्छ। उहाँको त्यो कोख उहाँको रित्तो हुँदा कति मन रोयो होला, कति चाहिँ दबास खानु होला। अहिले त ईश्वरले छोरा होस् छोरी होस् उहाँको कोख टन्न भरिदिनु भएको छ नि, छैन त हजुर। यसमा नि ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। भनेदेखि मेरो चाहिँ उसमा कति अनगिन्ती आउँछन् रोग बोकेर, तर 2 महिना 3 महिना 4 महिना हुनुसाथ मलाई त भलाचङ्ग भइसक्यो। क्यान्सर भएको, ब्लड क्यान्सर भएको एउटा नानी आउँछ कि यो हातमा नङमा कुनैमा पनि रगत नको मान्छे 2-3 महिना आएर गयो भने त म त एकदम भलाचङ्ग भएँ, म दबाई सबै मैले केही खान परेन भनेर त्यस्ता त्यस्ता गवाई दिनुहुन्छ। यसमा नि ईश्वरलाई धन्यवाद छ। हामीले किन विश्वास गर्नु पर्यो होइन त हजुर? विश्वास, हामीले विश्वास टेकाउनु पर्यो। सच्चाइमा एउटा कुरा बाहिर गए एउटा कुरा कहिले पनि हुँदैन। हेर्नुहोस्, हामी त मन ध्यान केमा दिनु पर्छ हजुर? परमेश्वरमा होइन। यसमा नि ईश्वरलाई धन्यवाद छ यीशु मसीहको नाममा। भनेदेखि मेरो गवाई वचन प्लस यति नै हो। यहाँ भने परमेश्वरको सन्तानलाई भरिपूर्ण आशिष र फेरि परमेश्वरलाई समाज जोरदार ताली भने म ओझेल पर्न जान्छु। हस्त नमस्कार।
मानि ईश्वरलाई करोडौँ धन्यवाद। म मसीह येशूको नाउँमा गवाई प्लस वचन भनेर जानुभयो सीता म्याम हजुरमा पनि म श्री झुकाई नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। अझै पनि गवाई प्लस वचनकै समय रहेको छ। गवाई प्लस वचनको लागि हाम्रो दीपक सर हजुरलाई म स्टेजको अग्रभागमा बोलाउन चाहन्छु। त्यसमा ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा।
ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख र उपप्रमुख सर हजुरलाई पनि शिर निभाई नमस्कार गर्न चाहन्छु। र यसै गरी केन्द्रमा रहनुहुने सम्पूर्ण लिडरजनहरू, सर म्याम अनि म्युजिसियन सरहरू, क्यामराम्यान सर सम्पूर्णलाई शिर नुहाई नमस्कार गर्न चाहन्छु। र यसै गरी तल्लो फ्लोरमा रहनुहुने ईश्वरको आत्मिक सन्तानहरूमा पनि म दीपक दीप गैरेको तर्फबाट शिर नुहाई नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। गवाही भन्नुपर्दाखेरि त ईश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाही हो हैन। हामी सबैले ईश्वरको सन्तान भएर पनि ईश्वर नचिनेको अवस्था थियो त्यति बेला, जति बेला हामी यो सांसारिकमा हुँदाखेरि हामीले गर्ने कामहरू, हाम्रो कार्यहरू होइन जति पनि थियो त्यो सबै ईश्वर विपरीत थियो। र त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो गवाही चाहिँ सुनिसक्नु भएको छ धेरैचोटि धेरैजनाले, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। मैले एकचोटि पाँचखाल जाँदाखेरिको गवाही भन्छु। त्यति बेला के भयो भने महिमा फेलोसिपको लागि हामी पाँचखाल जाने क्रममा थियौँ। त्यति बेला चाहिँ म नजानी भन्ने थियो। अनि के भयो भन्दाखेरि ज्वरो आइरहेको थियो, टाउको दुखिरहेको थियो। अनि त्यसपछि के भयो भने म नजानी भन्ने स्योरै थिएन, जाने कुरा स्योरै थिएन। अनि ज्वाइँ साहब जाने कुरा थियो। अनि ज्वाइँ साहबलाई पनि त्यस्तै भएर चाहिँ ज्वरो आउने, टाउको दुख्ने त्यस्तो भएर चाहिँ ल म जान्न भन्नुभयो ज्वाइँ साहबले। अनि त्यसपछि म गएँ, सरहरू म्युजिसियन सरहरू लिएर, क्यामराम्यान सरहरू लिएर जानुपर्ने थियो। अनि जाने क्रममा चाहिँ म एकदमै शिथिल थिएँ क्या त्यति बेला, एकदम टाउको दुखेर धानिन पनि सकेको थिएन। अनि मैले भने ईश्वरसँग प्रार्थना गरेँ, ईश्वर म होइन, हजुर अघि लाग्दै हुनुहुन्छ, हजुरले लिएर जाँदै हुनुहुन्छ, हजुरले सुरक्षा साथ पुऱ्याइसक्नु भयो भनेर प्रार्थना गरेर हिँडेँ।
अनि हिँडेपछि बाटोमा जाने बेलामा यदि सकिनँ भने, गाडी चलाउन सकिनँ भने म दिन्छु कसैलाई। सागर सर हुनुहुन्थ्यो हाम्रो क्यामराम्यान सर हजुर, उहाँले नै चलाउनुहुन्थ्यो गाडी चाहिँ। अनि सरलाई दिन्छु र म चाहिँ रेस्ट गर्छु भन्ने सोचेर गएँ। म निस्केँ। निस्केपछि त कति बेला पुगेँ त्यो बाटोमा भजन, गाडीमा भजन वचन बजाउँदै गएको, कति बेला पुग्यो थाहै भएन क्या। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। अनि उहाँ पुगिसकेपछि के भयो भन्दा फेरि लास्टै ज्वरो आएको, केही थिएन। अनि त्यहाँबाट त म्याम हजुरलाई गएर चङ्गाउन लगाएँ त्यहीँ पुगेपछि। अनि राति त सुत्ने बेलामा त त्यो रुममा सुत्ने बेलामा त केले आएर जिस्काए जस्तो गर्ने, अनि त्यहाँबाट त केले उचाले जस्तो गर्ने, अनि त्यस्तो गरेर त्यस्तो भएको थियो। अनि त्यहाँबाट फेरि प्रार्थना गरेर सुतेँ। भोलिपल्ट त छ्वाङ्ग अन्ती ज्वरो आएको थियो, छ्वाङ्ग भयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वरले भन्नुभएको छ नि, हरेक कुराहरू चाहिँ ममा विश्वास गर, होइन? ईश्वरमा विश्वास गरेपछि हरेक नहुने कुराहरू पनि, हरेक असम्भव कुराहरू ईश्वरमा सम्भव छ। अनि एकजना दिदी हुनुहुन्थ्यो, म टिकटकबाट जोडिनु भएको, टिकटक लाइभमा बसिराखेको हुन्छु म। अनि त्यहाँबाट बेल्जियममा हुनुहुँदो रहेछ दिदी। दिदीको घर चाहिँ यहीँ सुन्दरफिटमा रहेछ। अनि दिदीले भन्नुभएको थियो 10, 12, 13, 14 वर्ष भइसकेको रहेछ होइन, बेल्जियम गएर कार्ड पनि नपाउनु भएको, अनि त्यसरी बस्नुभएको। अनि दिदीले चाहिँ प्रार्थना गर्नुभयो, भन्नुभयो मलाई, भाइ यस्तो यस्तो भएछ, यस्तो भएछ, मेरो कार्ड पनि बनेको छैन, घर आउन पाएको छैन भनेर भन्नुभएको थियो। अनि दिदी विश्वास गर्नुहोस्, ईश्वरमा विश्वास गर्नुहोस्, हरेक असम्भव कुरा ईश्वरमा सम्भव छ भनेर भने। त्यो भनेपछि अनि दिदीले त्यही अनुसार गर्नुभएछ। अनि अहिले त के भयो भने त्यहाँको वकिल लगाएर चाहिँ 1.5 लाख रुपियाँ भनेको थियो अरे। अनि ईश्वरसँग प्रार्थना गरेर ईश्वरसँग माग्न जानुभयो, मागेर जानुभएछ। अनि 50,000मा काम बनेछ क्या। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। हरेक ठाउँ ठाउँबाट हुनुहुन्छ, विदेशबाट, कुवेतबाट होइन, साउदीबाट धेरैजनाहरू जोडिनु भएको छ। अनि उहाँहरूको पनि धेरै छ गवाई भन्ने हो भने त अहिले भनेर साध्य नै छैन होइन। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। सबैजना उत्साहित हुनुहोला, सबैजनाको चाहिँ ईश्वरमा विश्वास गरेपछि नहुने भन्ने केही पनि छैन। अनि त्यो भएर म पनि धेरै धेरै विश्वास त गर्ने तर मनबाट नगर्ने होइन। त्यो भइसकेपछि के भयो भन्दाखेरि मेरो चाहिँ एकदमै रिस थियो क्या, घमण्ड थियो क्या। मैले गाडी चलाएर हिँडेँ भने पनि मभन्दा अगाडि कोही पनि हुन नहुने क्या, मैले उछिन्नै पर्ने थियो उसलाई, त्यस्तो थियो ममा चाहिँ। अनि अहिले त्यो पनि हटिसकेको छ। अनि अहिले चाहिँ जति जानुहुन्छ जानुहोस् होइन, त्यो भनेर अहिले चाहिँ त्यो पनि भयो। अनि बोल्ने भन्यो, वचन भन्यो, गवाई भन्नुहोस्, गवाई भन्नुहोस्, वचन भन्नुहोस् भनेर भन्नुहुन्छ। अनि आउँछु, आएपछि अब यस्तो बोल्छु, उस्तो बोल्छु, यस्तो भन्छु भन्ने हुन्छ। यहाँ आइसकेपछि अनि त्यहाँबाट फेरि के भन्ने के भन्ने त्यस्तो हुन्छ। जे बोल्नु भएको छ अहिले पनि ईश्वर आफै ईश्वरको आत्मा भएर बोल्नु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। अनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। अनि धेरै कुराहरूको चाहिँ आफूले मनमा लिनुपर्छ। जब आत्माबाट हजुरहरूले मान्नुहुन्छ नि ईश्वर हुनुहुन्छ, ईश्वरले गर्नुहुन्छ भनेर मान्नुहुन्छ, तब त हजुरहरूको काम पनि हुन्छ। मेरो भयो भने हजुरहरूको किन नहुने, हुन्छ, अवश्य हुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। ईश्वरको योजना आज यति नै बोलाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। हजुरहरू सम्पूर्णलाई ईश्वरको परिपूर्ण आशिष। हस्।
म मसीह येशूको नाममा उत्साहित वचन के अरे गवाई भनेर जानुभयो सर हजुरमा पनि, दीपक सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष र नम्र नमन व्यक्त गर्न चाहन्छु। र आजको लागि गवाई प्लस वचनको समय यति नै र अब वचनको समय रहेको छ। वचनको लागि हामी सबैको सह अगुवा माइलो ड्याडी विजय सर हजुरलाई म स्टेजको अग्रभागमा बोलाउन चाहन्छु। जहाँ कहीँ पनि हुनुहुन्छ विजय सर हजुर स्टेजको अग्रभागमा आउनुहोला। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र आज चाहिँ साइलो ड्याडीले पनि गवाई भन्नुभयो, एकदमै खुसी लाग्यो होइन, अनएक्सपेक्टेडली बोलाएको राम्रो भनेर जानुभयो। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। उहाँमा पनि धेरै घमण्ड थियो, धेरै रिस थियो, त त्यो पनि अहिले ओभरकम गर्नुभएको छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। जीवन सुम्पिएँ मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ। बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र हाम्रो सर हजुर स्टेजको अग्रभागमा आइसक्नु भएको छ र उहाँलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।
शक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, यहीँबाट उहाँहरूप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि आज ठाउँ ठाउँबाट उपस्थिति हुनुहुने अगुवा लिडर प्लस केन्द्रीय अगुवा लिडरजनमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र हजुरहरू सम्पूर्ण आज ईश्वरको भोजनको निम्ति यहाँ उपस्थिति हुनुहुने सम्पूर्णको प्रति पनि म विजयदीप गैरीको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको महान कार्यको निम्ति आज हामी यहाँ एउटै छत्र छाया मुनि होइन, एउटै सन्तानको रूपमा भेला भई ईश्वरको कार्यको निम्ति, ईश्वरको शब्दको निम्ति हामी आफ्ना कानहरू परमेश्वरको कुन शब्द मेरो लागि निक्लिन्छ भनी हामी कान खोलेर बसिराखेका छौँ। र हामी सम्पूर्णको लागि परमेश्वरद्वारा स्वयं परमेश्वर उपस्थिति भएर हाम्रो कार्यको निम्ति त्यो शब्दहरू दिइसक्नु भएको छ। मेरो आफ्नै जीवनको लागि पनि र हजुरहरू सम्पूर्णको लागि पनि ईश्वरले एक छत्रछाया मुनि एक समान आफ्नो सन्तानको रूपमा राखी हरेकको जीवनमा भएका ती काली लाग्दो दिनहरूलाई परिवर्तन गरी आज रमाइलो उत्साहितताको साथ भजनमा उठेर नाच्न सक्ने बनाइसक्नु भएको छ। र यही बनाइसक्नु भएको लागि पनि हामी सुसम्मान ईश्वरप्रति पनि व्यक्त गर्न चाहन्छौँ, किनकि ईश्वरले आज यो जीवन मात्रै दिनु भएन, ईश्वरले आज हामीलाई सृष्टि मात्रै गर्नु भएन, ईश्वरले आज हामीलाई यो संसारमा पठाउनु मात्रै भएन, पठाइ गरी हाम्रो लागि आबद्ध चाहिने हरेक कुराहरू सिर्जना गरी हाम्रो लागि अगाडि तयार बनाएर राखिदिनु भयो। र आज हामीले त्यो सबै चिजहरूबाट लुत्फ लिन सकेका छौँ, आनन्द लिन सकेका छौँ। हिजोको दिनमा यदि छुपाइएका थियो भने पनि आज प्रष्ट हरेकले बोल्न सक्ने र सुन्न सक्ने त्यो ईश्वरले बनाइसक्नुभयो। र आज हामी सबैले अङ्गीकार गर्न सक्छौँ, एकमात्र जीवित परमेश्वर पिताले तपाईँ हामी सम्पूर्णलाई यो सृष्टिमा एक समान बनाई, एक सन्तानको नाम दिई आज एक छत्र छाया मुनि एक महिमाको लागि तयार बनाउनु भयो र दिनुभयो र हामीले पाइसक्यौँ होइन। हामीले आज पछाडिको दिनहरूलाई हेर्न पर्दाखेरि जस्तो ईश्वर चिन्हभन्दा पहिला, सच्चाइ चिन्हभन्दा पहिला तपाईँ हामी सम्पूर्णको जीवनमा त्यो काली लाग्दो दिनहरू होइन, त्यो काली लाग्दो सोचहरू, त्यो काली लाग्दो विचारहरू एकचोटि फर्केर हेरौँ त आज यहाँसम्म ईश्वरले डोराएर आज यो आनन्दको जीवन दिनुभयो भने यहाँभन्दा अगाडि अझ राम्रो जीवन दिइसक्नुभयो भने धन्यवाद टक्राउनुहोस् ईश्वरलाई, किनकि दिनेवाला एकमात्र सर्वशक्तिमान हाम्रो पिता हुनुहुन्छ, जसले तपाईँ हाम्रो निम्ति तयारी बनाएर राख्नुभएको छ। जब तपाईँ हामीले आफ्ना मन बढाउँछौँ, जब परमेश्वरको तर्फ हेर्छौँ, जब परमेश्वरलाई पुकार्छौँ, तब परमेश्वरले आऊ मेरो बालखा, यो लिएर जाऊ, तिम्रो लागि मैले तयार बनाइसकेको छु भनेर परमेश्वरले तपाईँ हाम्रो हात हातमा दिनुहुन्छ र उहाँ साथ साथमा बस्नुहुन्छ। र तपाईँ हामीलाई हिजो काली लाग्दो दिनहरू पनि थियो भने आज ह्यापका साथ ढुक्कको आत्मा बनाइसक्नु भएको छ। र हरेक कुरामा हामी अगाडि बढ्न सक्छौँ, किनकि हामीलाई आज हामी के विश्वास गर्छौँ भने मलाई सृष्टि गर्नुहुने मेरो पिता मेरो साथमा हुनुहुन्छ र हरेक ती काला लाग्दा चिजवस्तुबाट परमेश्वरले उच्च उठाइसक्नु भएको छ र मलाई अगाडि राख्नु भएको छ र म यस जगतको ज्योति हौँ भन्ने ढुक्क मनमा आउँछ र परमेश्वरमा सुम्पिन्छौँ र परमेश्वरले ती कार्यहरू सफल बनाएर तपाईँ हामीलाई दिइसक्नु भएको छ। र परमेश्वर दिनेवाला हुनुहुन्छ, किनकि परमेश्वर हाम्रो एकमात्र जीवित को हुनुहुन्छ? पिता हुनुहुन्छ। र आफ्नो बालकलाई आफ्नो पिताले सदा राम्रो सोच्नुहुन्छ, सदा के गर्नुहुन्छ? राम्रो गर्नुहुन्छ। किनकि कोही यस्तो व्यक्ति तपाईँ हामी मध्ये छ र जसले आफ्नो सन्तानलाई नराम्रो सोच्ने? तपाईँ हामी मध्ये कोही यस्तो छ र आफ्नो सन्तान ठुलो भयो भनेर अब त्यसलाई टाढा गर्ने? कोही यस्तो छ र तपाईँ हाम्रो सन्तान अब बुद्धिजीवी भयो भनेर उसलाई हामी टाढा गर्ने? छैन नि। त्यस्तै गरी जस्तो गरी हाम्रो संसारका बच्चाहरू जति ज्ञान बुद्धि भए पनि आफ्नो सन्तान सानै देखिन्छ, बालकै देखिन्छ, नादान नै देखिन्छ। त्यस्तै गरी जति हामी ज्ञान बुद्धि पाए तापनि, ज्ञान बुद्धि सिके तापनि परमेश्वरको नजरमा हामी बच्चा नै हुन्छौँ, बालक नै हुन्छौँ, नादान नै हुन्छौँ। जब हामीले पुरा ज्ञान लिएको भनेर हामी जब अलग्गिन्छौँ, टाढिन्छौँ, जब हामी आफूमा घमण्ड गर्छौँ, अहङ्कार गर्छौँ, तब परमेश्वरको नजरबाट पनि टाढा भइन्छ। जब परमेश्वरको नजरबाट पनि एकदम दूरी बनाइन्छ। किनकि परमेश्वरले भन्नुभएको छ कि मेरा सन्तान, तिमीले आफ्ना मनहरू सदा बालकका जस्तो बनाइराख र बालकका जस्तो सिक्ने त्यो सोच विचारहरू बनाइराख। किनकि जब तिमीले आफ्ना मनहरू सिक्ने बनाउँछौ तब तिमीले हरेक समय नयाँमा सिक्न पाउँछौ। जब तिमीले सिकिसके भनेर जब आफ्ना मनहरू मोड्छौ तब तिमीले त्यति मात्र पाउँछौ जति तिमीले सिकेका छौ। जो मसँग छ त्यो मसँग रहन्छ, तिमीले पाउनबाट तिमी वञ्चित हुन्छौ। यसै कारण जबसम्म मैले तिमीलाई दिएको आज्ञा पालना गर्छौ तबसम्म तिम्रो लागि नयाँमा मैले हरेक दिन तिमीलाई जस्तो सुतेकोबाट उठाउँछु त्यस्तै मैले तिमीलाई हिजोको भन्दा आज नयाँमा परिवर्तन गर्छु, नयाँमा सिकाउँछु, नयाँमा राख्छु। तिमीले केवल आफ्ना मनहरू बालकको जस्तो बनाई ममा सुम्प्यौ, ममा जिम्मेवारी देऊ भनेर भन्ने होला हाम्रो ईश्वर महान परमेश्वर पिता हाम्रो साथ हुनुहुन्छ, जसले आज तपाईँ हामीलाई एक छत्र छायामुनि यो महिमाको माहौल तयार बनाएर दिनु भइसकेको छ। त त्यस्तै गरी परमेश्वर पिता भन्नुहुन्छ, म थोरै शास्त्रबाट भन्न चाहेँ र परमेश्वर पिता भन्नुहुन्छ कि जब तिम्रा काली लाग्दा दिनहरूबाट मैले तिमीलाई यहाँसम्म लिएर आएँ भने अब यो आनन्दको जीवनबाट पनि अरू आनन्दमा मैले तिमीलाई लगिसकेको छु भन्ने विश्वास गर। किनकि मैले गरेको कार्य तिम्रो सामु छ, किनकि मैले दिएको आशिष महिमा तिम्रो अगाडि छ। आफ्ना आँखाहरू खोला र हेर र त्यो कार्यमा तिमीले सफलता पाइसकेको महसुस गर र तिमी त्यो कार्यबाट आनन्दित तुल्लिनेछौ, किनकि परमेश्वर आनन्द हुनुहुन्छ, हैन? त जब परमेश्वर भन्नुहुन्छ हे आकाश आनन्दले चिल्लाएर गाऊ, जब परमेश्वर भन्नुहुन्छ हे आकाश पनि चिल्लाएर गाऊ, ठुलो स्वरमा गाऊ, हैन, आनन्दले गाऊ, हे पृथ्वी आनन्दित हौ, तब भन्नुहुन्छ पृथ्वीलाई पनि आनन्दित हौ, हैन? जब हामीलाई यो भन्नुहुन्छ त पृथ्वीलाई पनि भन्नुहुन्छ कि आनन्दित हौ, आकाशलाई पनि भन्नुहुन्छ कि मजाले गाऊ, खुलेर गाऊ, आनन्दित भएर गाऊ, कोही चिन्ताको सङ्कोच नगर, किनकि तिम्रो लागि मैले जो बनाइदिएको छु यो सुन्दर माहौल, त्यसको लागि तिमी आनन्दित रहौ र आफ्नो मनमा आनन्दित उत्पन्न गर, आनन्दित अगर अरू आनन्द फिल गर। मैले किनकि आकाशलाई पनि र धरतीलाई पनि आनन्दित हुने आज्ञा दिएको छु, हैन? त हे पर्वत हो, गला खोलेर गाऊ, किनकि परमप्रभुले आफ्नो प्रजालाई सान्त्वना दिनु भएको छ र कष्ट पाएको उहाँको प्रजामाथि उहाँले टिठ्याउनु भएको छ। हरेकलाई उहाँले के भन्नुभएको छ त? आनन्दित हौ र खुलेर गाऊ, खुलेर नाच, खुलेर बाँच, आफ्ना मनहरू सम्पूर्ण ममा लगाऊ र तिमी आनन्दित गर। किनकि जब तिमी कहिलेकाहीँ चिन्तितमा पनि पर्छौ, तिमी कष्टमा पनि हुन्छौ, त्यति बेला पनि म तिमीलाई टिठाउने छु, माया गर्नेछु, तिमीलाई त्यति बेला पनि मेरा हातहरू दिनेछु, लडेको बेलामा पनि तिमीलाई मैले हात दिएर उठाउनेछु र मैले त्यति बेला पनि तिमीलाई टिठ्याउने छु। तिमी आनन्दित मात्र रहु, तिमी शान्ति मात्र रहु, तिमी खुसी मात्र रहु, तिमी शीतलता मात्र रहु, किनकि तिमीले चिन्ता गर्ने कोही पनि जरुरत छैन। त्यति बेला जब तिमी कष्टमा हुन्छौ त्यति बेला पनि म तिमीलाई टिठ्याउने छु र उठाउने छु भने तिमी किन आफ्नो लागि फिक्री गर्छौ मेरा सन्तान? तिमीलाई त मैले पहिल्यै भनेको छु, यो आकाशलाई पनि मैले आज्ञा दिएको छु, यो धरतीलाई पनि मैले आज्ञा दिएको छु, यो दिनलाई पनि मैले आज्ञा दिएको छु, यो रातलाई पनि मैले आज्ञा दिएको छु र यो सबैले पालना गरेका छन् भने तिमी आफ्ना बुद्धिहरू किन लगाउँछौ मेरा सन्तान? तिमी पनि जस्तो यो सृष्टिले आज्ञा पालना गरेका छन् त्यस्तै गरी तिमीले पनि मेरो आज्ञा पालना गर र अनि आनन्दित रहु। तिमीलाई चिन्ता गर्ने कोही पनि जरुरत छैन। यदि तिमीलाई कसैले चिन्तामा पनि पार्छ भने त्यति बेला पनि म तिमीलाई टिठ्याउने छु र आफ्नो पासमा राख्ने छु र तिमीलाई त्यति बेला पनि उठाएर नचाउने छु, खुसी दिनेछु, अझ उच्च उठाउने छु। मेरा सन्तान, तिमी आनन्दित रहु, तिमीले चिन्ता गर्नै पर्दैन। के तिमीले सुनेका छैनौ मैले आकाशलाई पनि के गरेको छु त? खुलेर गाऊ भनेको छु। तिमीले सुनेका छैनौ तिमीले टेकेका धरतीलाई पनि मैले खुलेर नाच, खुलेर बाँच भनेको छु भने मैले सृष्टि गरेका मेरा सन्तानको निम्ति मैले मार्गहरू खुल्ला बनाएको छु। त्यो मार्गहरूमा आनन्दित रहेर चल। आज तिमीले पाएका यी दिनहरूलाई आनन्दमा परिवर्तन गर भनेर परमेश्वर हाम्रो भन्नुहुन्छ, होइन? त यति महान शब्द प्रकट गर्ने होला हाम्रो परमेश्वरले हरेकलाई आदेश दिनुभएको छ भने हाम्रो लागि त्यो के गर्नुभएको छ त? प्रयोग गर्नको निम्ति आज्ञा दिनुभएको छ, होइन? आज्ञा पालन दिएको आदेशलाई हामीले, उहाँको आदेशलाई हामीले आज्ञा पालना गरेका छौँ र हामी आज यस स्थानमा परमेश्वरको नामद्वारा चङ्गित भएका छौँ। हरेकले ती काली लाग्दा दिनहरूलाई टेकेर आज परमेश्वरको ज्योतिमा हामीले के गरेका छौँ? खोजेका छौँ र त्यो अँधेरामा भएका कुरा पनि हामीले त्यो ज्योतिद्वारा उज्यालोमा पाएका छौँ र हाम्रा मुखहरू पनि त्यो हाँसिलो, जस्तो हिजोको दिनमा जस्तो रुन्चे मुख नै, टेन्सित मुख नै, चिन्तित मुख नै, आज हाम्रो खुसीमा जो चमचमाउने मुस्कुराउने त्यो हाम्रो अनुहारहरू भएको छ, होइन? हामीले देख्न सक्छौँ। जब हामी महिमामा देख्छौँ नि, महिमामा उपस्थिति जब हुन्छौँ नि, तब हरेक जन लिडरको चेहरा पढ्छौँ, तब थाहा हुन्छ कि यहाँ चाहिँ परमेश्वरको कार्य चलिरहेको छ, होइन? यहाँ चाहिँ परमेश्वरको कार्य भइरहेको छ, किनकि परमेश्वर चाहनुहुन्छ सबै कुरालाई टेकेर भुलेर कष्टदायकलाई तल पारेर तिमी सुखमय जीवनमा जिउ मेरा सन्तान भनेर छोडेको जस्तै आज तपाईँ हामीले के गरेका छौँ त? सबै ती काला लाग्दा दिनहरूलाई पछाडि छोडेर हामी रमावट गरेका छौँ र हामीले त्यो रमावट पाएका छौँ, किनकि योजनाकार हाम्रो परमेश्वर पिता हुनुहुन्छ। त्यसै कारण हामीले हरेक समय परमेश्वरद्वारा पाएका ती आशिषद्वारा हामी एकदम के छौँ? टेन्सन फ्री छौँ, डरहरू फ्री छौँ, भयहरू फ्री छौँ र हामी के छौँ? आनन्दित छौँ र हाम्रो मुखमा पनि त्यो आनन्दित देखिएको छ, किनकि परमेश्वरको आशिष परेका हरेक त्यो जमिनलाई त आशिष पर्छ भने, त्यो हावालाई त आशिष पर्छ भने, त्यो घामलाई त आशिष पर्छ भने तपाईँ हामी त जीवित परमेश्वरका सन्तान हौँ। हाम्रो लागि के परमेश्वरले तयार नबनाउनु भएको होला र के परमेश्वरले योजना नगर्नु भएको होला र? अनि गर्नुभएको छ भन्ने जब हामीलाई थाहा छ भने चिन्ता पनि हामी लिँदै लिँदैनौँ, परमेश्वरमा सुम्पिदिन्छौँ र आनन्दितमा परिवर्तन भइहाल्छौँ, होइन? र त्यसै गरी जब यो परमेश्वरले भन्नुभयो कि म टिठ्याउने छु तिमीलाई, तिमी किन चिन्ता गर्छौ मेरा सन्तान? जब परमेश्वरले यो भन्नुभयो तब एक व्यक्ति सियोनले हैन, जस्तो सियोनले भन्नुभयो कि परमप्रभुले मलाई त त्याग्नु भएको छ। सियोन नाम गरेका व्यक्तिले भन्नुभयो कि परमप्रभुले मलाई त त्याग्नु भएको छ। तपाईँ हामी मध्ये पनि यो भनिराखेका छौँ कि सबैलाई त भइसकेको छ, तर मलाई त हुँदै हुँदैन। कतिचोटि गएँ, कति समय दिएँ, तर मेरो काम त हुँदै हुँदैन, कि मेरो त जीवन परिवर्तन हुँदै हुँदैन। जस्तो गरी सियोनले भन्नुभयो नि, परमप्रभुले त मलाई त्याग्नु भएको छ, मेरा परमप्रभुले मलाई बिर्सनु भएको छ। जस्तो उहाँले भन्नुभयो, त्यस्तै हामीले पनि यो भनिराखेका छौँ कि मेरा पिताले त मलाई बिर्सिनु भयो, कि मेरो पिताले त मलाई त्याग्नुभयो, कि मेरो पिताले त मलाई यादै गर्नुहुन्न, कि मेरो पिताले त मलाई मायै गर्नुहुन्न। हामी मध्ये पनि केही व्यक्ति भनिराखेका होलाौँ, तर यो भन्ने जरुरत छैन, किनकि उहाँले भनेका शब्द टिठ्याउँछु भन्नुभएको छ नि, तिमीलाई म फेरि पनि माया गर्छु भन्नुभएको छ नि। त बिर्सिसक्नुभयो, मलाई त त्यागिसक्नुभयो, कि मलाई त उहाँले मायै गर्नुहुन्न भन्ने, मेरो त कामै बन्दै बन्दैन, मैले सोचेको त पुरा हुँदै हुँदैन, मैले गरेको कार्य त कहिले सफल हुँदै हुँदैन भन्ने तपाईँ हाम्रो मनमा पनि आउन सक्छ। र त्यति बेला त्यो आएका त्यो संसारका कुरालाई त्यहीँ त्याग दिनुहोस्। यदि उहाँको योजना, यदि उहाँको कार्य सफल नभएको भए आज परमेश्वर भनेर नाम पनि लिन्थेनौँ होला, परमेश्वर भनेर चिन्ह पनि चिन्थेनौँ होला। यदि परमेश्वरले यो योजना नबुन्नु भएको भए आज यो आनन्द पाउँदा पनि पाउने थिएनौँ होला। हिजोको दिनलाई फेरि एकचोटि याद गर्नुहोस् त, कस्ता दिनहरू थिए, साथमा भएर पनि नभएको थियो, साथमा भएर पनि नपाएको जस्तो थियो, सबै कुरा पुख्त भएर पनि केही नभएको जस्तो ती दिनहरूलाई आज टेकेर केही नहुँदा पनि सम्पन्न भएको तपाईँ हामी सबैलाई छैन र? तपाईँ हामी सबैलाई आज यो लाग्दैन र कि तपाईँ हाम्रो साथमा सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ भनेर हामीलाई लाग्दैन र? तपाईँहरू सबैलाई लाग्छ? हात उठाउनुहोस् त एकचोटि, सबैले जोरदार तालीको साथ परमेश्वरलाई एकचोटि सम्मान गर्नुहोस्, किनकि यो जीवन परमेश्वरले दिनुभएको हो। हामीले भन्नै पर्दैन कि उहाँले त्याग्नुभयो, उहाँले बिर्सनुभयो, मलाई माया गर्नु भएन, मेरो कामै भएन भनेर हामीले कहिले अङ्गीकार गर्नै पर्दैन। तपाईँले गरेको कामलाई 100% विश्वासको साथ उहाँमा सुम्पिदिनुहोस्। त्यो काम तपाईँको योजनामा नभएको कार्यलाई पनि उहाँले तपाईँको योजनामा बनाइदिनुहुन्छ। यो 100% विश्वासको साथ उहाँलाई सुम्पिनुहोस्। आजसम्म गरेर दिनुभएको छ, यस स्थानमा लिएर आएर यो खुसी माहौल दिनुभएको छ भने आज पछि पनि उहाँले तपाईँको कार्य सफल पारिसक्नुभयो। तपाईँको नहुने कामलाई पनि हुने गराएर सफल तुल्याइसक्नुभयो। यस विश्वासको साथ उहाँमा सुम्पिनुहोस्। आजबाट त्यो हामी तपाईँ सबैले पाइसक्यो। दीपक सरले गवाई गर्दै गर्दा भन्नुभयो नि, कुनै गाडी मभन्दा अगाडि निक्ल्यो भने त्यो गाडीभन्दा अगाडि मलाई निक्लिन पर्छ, निक्लिन पर्थ्यो। कुनै गाडी मभन्दा अगाडि निक्लिन हुँदै हुन्थेन, मेरो दिमाग खराब हुन्थ्यो, त्यसलाई मैले जित्नै पर्थ्यो। तर त्यो जितबाट पनि आज उहाँलाई परिवर्तन गराउनु भयो नि। आज कोही गाडी अगाडि दौडेको छ भने पिता, आज म त्यो मूर्ख बुद्धि गर्दिनँ, आज त्यो घमण्ड म गर्दिनँ, आज मलाई जित्न पर्दैन, आज म तपाईँको योजनामा छु, म त्यसै जितेको छु। आज म तपाईँको योजनामा छु, म त्यसै अगाडि छु। आज म स्वर्गीय स्तरमा रहने पिताले मलाई स्वर्गीय स्थानद्वारा परिचालन गर्नुभएको छ, त्योभन्दा ठुलो परिचालन म अगाडि गएर कहिले पनि हुँदिनँ। पिता, तपाईँले राख्नुभएको ठाउँ नै मेरो लागि सबैभन्दा अगाडि र अगाउटे हो, यसको लागि नै म तपाईँलाई धन्यवाद चढाउँछु भनेर जब यो मनमा परिवर्तन भयो नि होइन, परिवर्तन भयो नि होइन, परिवर्तन हुन सक्दो रहेछ नि। के हो त? थोरै मात्रै, यति मात्रै हाम्रो दिमागको पेज टाइट गर्न पर्ने रहेछ। विश्वासको त्यो जडलाई कहाँ गाड्न पर्ने त्यो ठाउँमा गाड्न पर्ने रहेछ। हिजोको दिनमा यदि यो सोच आउँथ्यो, गाडीको चक्का घुम्नको लागि मानोस् नमानोस् मान्छेले दबाएको दबाई गरेर अगाडि जान पर्थ्यो भने आज त्यो गाडीको चक्का जति घुमे पनि दिमागको चक्का पुरा ईश्वरमा घुमेको छ। त्योभन्दा ठुलो उन्नति प्रगतिहरू केही पनि होइन। हामीलाई चाहिएको नै यही नै हो कि त्यो भागदौडको जीवनबाट आनन्दको माहौलमा परिवर्तन गराउनु नै हाम्रो सबैभन्दा शक्तिशाली र हामीले सबै थोक पाएको हो। र योभन्दा ठुलो अरू केही पाउन पर्छ नै, किनकि ईश्वरमा यो दिन सक्ने, यो गराउन सक्ने, यो परिवर्तन हुन सक्ने सामर्थ्य शक्ति छ उहाँमा र हामीमा भइराखेको छ। आज तपाईँ हामीले टेकेका जमिनहरूमा पनि शुद्धिकरण भइसकेको छ। हिजोको दिनमा यदि सुनपानी र गौमूत्रले चोख्याउन पर्थ्यो भने आज ईश्वरको नामले चोखिसकेको छ। आज ईश्वरको नामले शुद्धिकरण भइसकेको छ। आज ईश्वरको नामले त्यो ठाउँ पनि परिवर्तन भइसकेको छ। किनकि सुरुमा परमेश्वरले भन्नुभएको छ, मैले तिमीले टेकेका जमिनलाई पनि आज्ञा दिएको छु, तिम्रो अनुसार चल्नेछ मेरा सन्तान, बास तिमी मेरो अनुसार चल, तिमीले आफ्ना बुद्धिहरू नचलाऊ, मेरो बुद्धिद्वारा तिमी चल, मेरो योजनामा रहेर तिमी बस भनेर जब परमेश्वरले भन्नुभयो त हामीले भन्नै परेन कि मेरो पिता तपाईँले मलाई बिर्सिनुभयो, मेरो कामलाई तपाईँले गर्नु भएन, मलाई त तपाईँले त्याग्नुभयो भन्न पर्ने जरुरत रहेछ त। किनकि उहाँले त तपाईँ बसेको धरतीलाई पनि बसेको जमिनलाई पनि आज्ञा दिइसक्नु भएको रहेछ। फेरि पनि हामी भन्छौँ कि मेरो कार्य हुँदै भएन, कि मलाई त मायै गर्नु भएन। यदि माया गर्नु नभएको भए तपाईँ बस्ने जमिन र म बस्ने जमिन एउटै हुन्छ र? नै, फरक सिर्फ यति हो, मैले परमेश्वरबाट सोचेँ, मलाई त्याग्नुभयो मेरो पिताले भन्नेले आफूबाट सोच्नुभयो। परमेश्वरबाट सोच्नुहोस् जस्तो मैले सोचेको छु, म भएको, मैले टेकेको खुट्टा, मैले टेकेको जमिन पनि मेरो ईश्वरले मलाई तयार बनाइदिनु भएको हो। यसमा खुसी हुनुहोस् त एकचोटि। मैले लिइरहेको हावा पनि मेरो पिताले मलाई तयार बनाएर दिनुभएको, यसमा खुसी हुनुहोस् त एकचोटि। मैले ताप्ने यो जाडामा मलाई राम्रो लाग्ने घाम पनि मेरो पिताले तयार बनाएर मलाई दिनुभएको, यस कुरामा खुसी हुनुहोस् त एकचोटि। तपाईँसित भएका ती सबै यावत कुराहरूमा एकचोटि खुसी जनाउनुहोस् त। अगाडिको कुरा त तपाईँको लागि परमेश्वरले तयार बनाइसक्नु भएको हुन्छ। यताउता कतै हेर्नै पर्दैन, डाइरेक्ट आँखा बन्द गरेर आत्माको आँखाले परमेश्वरलाई एकचोटि हेर्नुहोस्। तपाईँले सोचेर तपाईँले गरेको कामलाई पनि परमेश्वरले सफलतामा तुल्याइसक्नु भएको हुन्छ। पक्का विश्वासको साथ उहाँमा सुम्पिनुहोस्, होइन त? परमेश्वर भन्नुहुन्छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन्छ र? फेरि पनि परमेश्वर भन्नुहुन्छ, के कुनै आफ्नो दुधे बालकलाई आफ्नो आमाले बिर्सन्छ र, बिर्सन सक्छ र? होइन? आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदैन र? आफैले जन्माएको बालकलाई के आफ्नो आमाले टिठ्याउँदैन र? आफैले जन्माएको बालकलाई के आफ्नो आमाले माया गर्दैन र? आफैले जन्माएको बालकलाई यदि आमाले माया गर्छ भने हामीलाई सृष्टि आफै गर्ने हो भने पिताले पनि तपाईँ हामी सबैलाई माया गर्नुहुन्छ, किनकि उहाँले गरेको सृष्टि हो। जस्तो एउटा आमाले आफ्नो बालकलाई माया गर्नुहुन्छ भने त्यस्तै गरी आफ्नो पिताले जन्माएको आफ्नो सन्तानलाई उहाँले पनि माया गर्नुहुन्छ। 100% को साथ उहाँमा विश्वास गर्नुहोस् कि मलाई सृष्टि गर्ने होला मेरो पिता मेरो साथ हुनुहुन्छ र मलाई माया गर्नुहुन्छ र मलाई अत्यन्तै आफ्नो काखमा राखेर अगाडि राख्नुहुन्छ भन्ने पक्का विश्वास गर्नुहोस्। एकजना आमाले आफ्नो बच्चालाई त्याग्न सक्छ? नै। र पनि बालकले त्यसले टिठ्याउँदैन र त्यसले बिर्सन पनि सक्छ। एकजना आमाले आफ्नो दुधे बालकलाई माया गरे तापनि, माया गरिरहे तापनि उसले बिर्सन सक्ला, उसले छोड्ला, उसले छोडेर कहीँ टाढा जाला, उसले छोडेपछि बिर्सेला, उसँग कहिले भेट्न नआउला। र पनि तर म तँलाई बिर्सन सक्दिनँ। र पनि परमेश्वर भन्नुहुन्छ, संसारको आमा बाबाले बिर्सन सके तापनि म तँलाई बिर्सिँदैन, किनकि मैले तँलाई सृष्टि गरेको त्यो गर्भमा पनि, त्यो ठाउँमा पनि र यहाँ पनि मैले तँलाई सृष्टि गरेको र म त्यति बेला पनि तिमीलाई बिर्सिन सक्दिनँ। के तिमीले यो विश्वास गरेका छौ कि तिमीलाई सृष्टि गर्ने समयमा कोही मानव निर्मित हो र कोही मानवले तिमीलाई सृष्टि गरेको हो र? संसारको आमाले तिमीलाई बिर्सन सक्ला, किनकि तिमीलाई सृष्टि गर्नेवाला म हो र म तिमीलाई बिर्सने छैन। त्यति बेला पनि म तिमीलाई भुल्ने छैन, त्यति बेला पनि म तिमीलाई छोड्ने छैन, किनकि तिम्रा हरेक कपालको रङको त्यो एक एक तान्द्रो पनि मैले गनेर राखेको छु। तिम्रा शरीरमा भएका एक थोपा रगत पनि मैले काउन्ट गरेर राखेको छु, तौलेर राखेको छु। के तिमीले यो हो भन्ने विश्वास गर्छौ? यदि गर्दैनौ भने तिमीले फेरि पछाडि फर्केर हेर, के तिमीलाई सृष्टि गरेको कोही मानवले हो? के तिमीलाई सृष्टि गरेको कोही तान्त्रिकले, कोही धामी झाँक्री, कोही डक्टरले हो? यसमाथि विश्वास गर्छौ? एकचोटि फेरि सोचेर हेर। यो सबै कुरा त जब तिमी संसारमा आयौ तब खोज्न थाले। यो संसारमा आउनभन्दा पहिला पनि तिम्रा शरीरका हरेक पार्टहरू मैले सिर्जना गरिसकेको थिएँ, बनाइसकेको थिएँ, गर्भमै सम्पन्न बनाइसकेको थिएँ भने अब पनि मैले तिमीलाई सम्पन्न गर्नको निम्ति कार्य गरिरहेको छु, योजना बुनिरहेको छु। तिमी मात्र केवल के गर त, ढुक्क भऊ र आफ्नो विश्वासमा अडिग रहु र आफूलाई, म आफ्नो विचारलाई, आफ्नो कार्यलाई ममा सुम्प, किनकि मैले त्यो तिमी बसेको धरतीलाई पनि आज्ञा गरिसकेको छु र जस्तो त्यसले पालना गरेको छ त्यस्तै तिमीले पालना गरिहाल भनेर जब परमेश्वर पिता भन्नुहुन्छ तब हामी उहाँको शब्दमा आफ्ना कानहरू लगाउँछौँ र ती लगाएको शब्द कानबाट उतार्छौँ र आफ्नो हृदयको पाटोमा रोपिहाल्छौँ र परिवर्तन देखिहाल्छौँ। किनकि परमेश्वर भन्नुहुन्छ कि मेरा सन्तान, तिमीले हरेक शब्दलाई भुइँमा खस्न नदेऊ। तिम्रो लागि यति बेला अलग शब्द चाहिएको छ, तिम्रो लागि यति बेला अलग परेसानीको समस्याको हल चाहिएको छ, तर तिम्रो जीवनमा आउने हरेक समस्याको हल मैले भनिरहेको छु। यसलाई आफ्नो हृदयको पाटोमा रोपिहाल र यसलाई प्र्याक्टिकल गरिहाल। तिम्रो जीवनमा समस्या आउनै सक्दैन, किनकि त्यो समस्यासँग जुझ्नेवाला, लड्नेवाला, त्यो समस्यालाई पन्छाउनेवाला तिम्रो पिता म पहिल्यै तयार छु। फेरि पनि तिमी चिन्ता गर्छौ, फेरि पनि तिमी आफ्नो दिमाग लगाउँछौ, फेरि पनि तिम्रो आफ्नो बुद्धि लगाउँछौ। एकचोटि फेरि पछाडि फर्केर हेर, हिजोको काली लाग्दो दिन थियो कि थिएन र आज तिमी परिवर्तन छौ कि छैनौ। बारम्बार फर्केर हेर, त्यो काली लाग्दो दिनबाट बचेर आज हामी आनन्दको जीवन पाएका छौँ कि छैनौँ। यदि छौँ भने अब अगाडि पनि तिमीले त्योभन्दा पनि अझ राम्रो जीवन तिम्रो लागि मैले बुनिसकेको छु, योजनामा राखिसकेको छु। त्यसै कारण ढुक्क भऊ, आनन्दित रहू। कुनै कुराको चिन्ता गर्ने तिमीलाई जरुरतै छैन। संसारको एउटा बच्चाको त आमाले चिन्ता गर्छन् भने मैले सृष्टि गरेको सन्तानको चिन्ता मैले लिइसकेको छु। मेरा सन्तान, तिमीमा जब बालखा थियौ तिमी, तिम्रो कोही चिन्ता थिएन, तिम्रो हरेक चिन्ता तिम्रो आमाको थियो। जब तिमीले आफ्नो चेतना खोल्यौ, जब तिमीले आफ्नो बुद्धि चलायौ, तब तिमीले संसारको चिन्ता आफै बोक्न थाल्यौ। त्यति बेला तिम्रो सबै चिन्ता मैले बोकेको थिएँ, तिमी ढुक्क थियौ। आज तिमीले आफै बोक्यौ, यसकारण तिमी आफै के छौ त, दुखी छौ। अब पनि म तिमीलाई भन्छु, ममा सुम्पिदेऊ। हिजोको दिनमा जस्तो ममा सुम्पेका थियौ, आज पनि ममा सुम्प्यौ। तिम्रो सबै चिन्ता र भारहरू मैले उठाउने छु। तिमी फ्री भएर नाचेर गाएर हिँड र मैले जस्तो आदेश दिएको छु त्यस्तै आदेश तिमीले पनि पालना गर। तिमी पनि सुखी, शान्ति, समृद्धि रहु भनेर परमेश्वरले भनिसक्नु भएको छ।
होइन? कहिले कहिले हामी आत्तिन्छौँ, हामी आफैलाई आफ्नो सन्तुलन हराउँछौँ, आफैलाई स्थिरता राख्न सक्दैनौँ, आफैमा त्यो धैर्यता गर्न सक्दैनौँ। अनि के भन्छौँ कि पिता तपाईँले त गर्नु नै भएन, होइन? एकजना बच्चाहरूको टोली कोही ठुलो साहुजीको घरमा जानुभएछ। साहुजीको घरमा गइसकेपछि सधैँ उहाँ साहुले उहाँलाई केही न केही खानेकुराहरू दिने, केही न केही पेट भर्ने कुराहरू दिने, सधैँ मिठो मिठो कुराहरू दिने। एक दिन त्यो साहुजी थोरै बाहिर लिएर आउनलाई ढिलो हुनुभएछ, खानेकुराहरू लिएर आउनको लागि ढिलो हुनुभएछ। अनि ती सबै बच्चाहरू आत्तिएछन्, आज यो साहुजीले दिनुहुन्न, हामी जाउँ बरु अन्त मागौँ, अन्त खोजौँ, कोही अरूले दिन्छ बरु, हामीलाई भोक लागिसक्यो, यो साहुले सधैँको जस्तो आज लिएर आउनुहुन्न, दिनुहुन्न, अन्तै गएर कोही अरूसँग मागौँ, कमसेकम हाम्रो पेट त भर्न सक्छौँ, जाउँ हामी भनेर सबै बच्चाहरू सल्लाह गर्नुभएछ। त्यो मध्ये एकजना बच्चा नै आजसम्म यो साहुजीले हाम्रो पेट भरिरहनु भएको थियो भने आज पनि म यहीँ नै बस्छु, चाहे भोकै किन बस्न नपरोस्, आजको दिन भोकै बस्छु, साहुजीले बिर्से त पनि भोलि त मलाई यो साहुजीले पेटभरि दिनुहुन्छ, म कहीँ पनि जान्न, तपाईँहरू जाने भए जानुहोस् भन्नुभएछ। अनि थोरै समय लेट भएको कारण ती 8-10 वटा जति पनि बच्चाहरू थिए फर्केर गएछन्। एकजना बच्चा मात्रै तल कुरिराख्नु भएछ गेटमा। जब साहुले प्लेटभरि मिठा मिठा कुराहरू लिएर आउँदा हेर्दा कोही बच्चा छैनन्, यसो हेर्दा फेरि एकजना मात्रै बच्चा होइन। अनि त्यो बच्चालाई लगेर दिनुभएछ। अनि सबै बच्चाहरू खोइ भन्दा भोकाले आत्तिएर तडपेर अनि ढिलो भएको कारणले तपाईँले पक्कै नै लिएर आउनुहुन्न आज भनेर फर्किनु भयो सबै साहुजी। तर मलाई विश्वास थियो कि तपाईँले पक्का लिएर आउनुहुन्छ, सधैँ दिनुहुने साहुले आज पनि दिनुहुन्छ, सधैँ पेट भराउनेले आज पनि भराउनुहुन्छ, यो पक्का विश्वास थियो, तपाईँमाथि भरोसा थियो। यदि तपाईँ नआउनु भएको भए पनि म भोको पेट नै रहन्थेँ, तर भोलि खाएर जान्थेँ, तर म यहीँ बस्ने साहुजी भनेर भन्नुभएछ। अनि उहाँले त्यो प्लेटभरि लगेको उहाँलाई दिनुभएछ, उहाँले टन्न खानुभएछ र वापसी जानुभएछ। वापसी जाँदा सबै रिसले रागले कडकडेर एकअर्काप्रति गाली गलौज गरेर सबै तडपेर भोकै बसिरहनु भएको रहेछ। जो पहिल्यै जानुभयो, जो पछि एकजना मात्रै जानुभयो, तिमीहरू सबैले त आफ्नो बुद्धि बिगार्यौ, पहिला नै हिँड्यौ, तर मैले धैर्यता राखेँ, अडिग रहेँ, विश्वास गरेँ कि मेरो साहुले मलाई पक्का पेट भराउनुहुन्छ भन्ने विश्वास थियो। भनेको जस्तै उहाँले मलाई मिठो मिठो कुराहरू अझ सधैँको भन्दा पनि अझ मिठो रसिलो कुराहरू लिएर आउनु भएर मलाई टन्न खान दिनुभयो। म त अब आनन्दले सुत्छु भनेपछि उहाँहरू धिक्कार होस् हाम्रो जिन्दगीमा, एकछिन कुरेको भए त हामीले पनि त आज पेट भरेर खाना पाउने थियौँ, आज हामी पनि त भोकै पेट सुत्न पर्ने थिएन, आज हामीलाई पनि त त्यो खानेकुराले टन्न हुने थियौँ र हामी पनि त आनन्दले निदाउने थियौँ। यो त एक्लै खाएर आएर टन्न निदाएछ, हामी त आज भोकै रह्यौँ साथी हो भनेर सल्लाह गर्नुभएछ। त्यस्तै परमेश्वरमा पनि तपाईँ हामी कहीँ त्यही गरिराखेका त छैनौँ। कहीँ परमेश्वरले थोरै ढिलो गर्नुभयो भनेर कहीँ हामी आत्तिएर परमेश्वरको कार्य नै छोडेर हिँडेका त छैनौँ, कहीँ परमेश्वरलाई नै नकारेका त छैनौँ, कहीँ परमेश्वरबाट टाढिएका त छैनौँ। यदि त्यस्तो छौँ भने बुझिहाल्नुहोस् कि परमेश्वरले तपाईँको लागि अरू राम्रो कुराको योजना, अरू राम्रो कुरा बनाउँदै हुनुहुन्छ। एकछिन ढिलो हुनुको कारण के हो भने तपाईँको लागि अझ राम्रो कुरा उहाँले बनाउँदै हुनुहुन्छ, तपाईँको लागि अझ राम्रो योजना बुन्दै हुनुहुन्छ। कहिले पनि नआत्तिनुहोस्, किनकि परमेश्वरले पहिला नै भन्नुभएको छ, मैले हरेक सृष्टिलाई आज्ञा दिएको छु मेरो सन्तानको निम्ति काम गर्नेछस् भनेर। यदि उहाँले दिएको आज्ञा सबैले पालना गरेको छन् भने तपाईँले पनि एकछिन ढिलो हुँदा नआत्तिनुहोस्, नभाग्नुहोस्, नतडपिनुहोस्, किनकि तपाईँको लागि सधैँ यदि रोटी आउँथ्यो भने अब पराठा आउँदैछ, सधैँ भात आउँथ्यो भने आज पुलाउ आउँदैछ, सधैँ दुध आउँथ्यो भने अब खिर आउँदैछ। एकछिन पर्खिँदामा अरू राम्रो हुन सक्छ भने हाम्रा मनहरू कहीँ त्यस्तै गरी अरू बच्चाको जस्तै विचलित त भएको छैन। यदि छ भने आजैबाट बुझिहाल्नुहोस् कि नै अब म ईश्वरको योजनाद्वारा टाढा हुन्न, ईश्वरको योजनाद्वारा भड्किन्न, ईश्वरको योजनाबाट तडपिन्न, किनकि ईश्वरमा देर छ, अन्धेर छैन। किनकि परमेश्वरले अँधेरोमा राख्नुहुन्न, किनकि परमेश्वरले अँधेरोबाट उज्यालोमा प्रकट गराउनुहुन्छ भने आफैले परमेश्वरले अँधेरो कहिले पनि योजना गर्नुहुन्न। र परमेश्वरमा थोरै भएको ढिलोले तपाईँको जीवनमा अमूल्य कार्य सफल हुन्छ भने, परिवर्तन हुन्छ भने एकछिन ढिलो हुँदा नआत्तिनुहोस्, नतडपिनुहोस्, किनकि तपाईँलाई यत्रो सृष्टि गरेर यत्रो ग्रोथ गर्नुभयो भने एकछिन कार्य ढिलो हुँदैमा किन आत्तिन पर्यो? ईश्वर यो जीवन त तपाईँले आज यहाँसम्म डोर्याउनु भयो भने अब एकैछिन ढिलो हुँदैमा म तपाईँको मार्गबाट भड्किन्न परमेश्वर, किनकि तपाईँले मलाई त्यो योजना बुन्दै हुनुहुन्छ। आजसम्म खुसी थिएँ, आनन्दित थिएँ, आजबाट झन् उच्च स्तरको महिमा तपाईँले मेरो लागि तयार बनाइसक्नुभयो भन्ने मन बनाउनुहोस्, विश्वास गर्नुहोस्, अडिग रहनुहोस् परमेश्वरमा। परमेश्वरमा दिएको समयले के हुन्छ त? एकचोटि फेरि पछाडि गएर सोच्नुहोस्, हिजोको दिनमा परमेश्वरको नाम नलिँदा कस्तो जीवन थियो, परमेश्वरमा जब थोरै समय दिएर जब परमेश्वरको नाम लियौँ जीवन कस्तो छ, कति आनन्दको छ। नाम लिँदा र विश्वास गर्दा मात्रै त यति आनन्दको जीवन परिवर्तन भएको छ भने अब अरू विश्वास गर्नुहोस् कि झन् अगाडि कत्रो थाली हाम्रो लागि तयार होला, कति ठुलो महिमा हाम्रो लागि तयार होला, कति ठुलो आशिष हाम्रो लागि तयार होला। नाम लिएर धन्यवाद चढाउँदा त यति छ भने अब झन् उहाँमा रहिरहँदा उहाँले हाम्रो लागि कत्रो कुरा तयार गर्नुभएको होला। हामी सोच्न पनि सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ। बस विश्वास गर्नुहोस् कि मेरो जीवन आज हिजोभन्दा आज राम्रो छ, आजभन्दा भोलि अरू राम्रो भइसक्यो। परमेश्वर पिता तपाईँले मेरो जीवनमा कार्य गरिसक्नुभयो। यस विश्वास परमेश्वरमा चढाउनु, प्र्याक्टिकल गरेर हेर्नुहोस्, आजै गएर प्र्याक्टिकल गरेर हेर्नुहोस् कि हरेक शब्दले तपाईँलाई कति उन्नति प्रगति दिएको छ। यो तपाईँ आफैले विश्लेषण गर्न पाउनुहुन्छ, किनकि परमेश्वरले भनेको जस्तै मैले सबै सृष्टिका हरेक चिजलाई के गरेको छु, आज्ञा दिएको छु, सबैले पालना गरेका छन्। अब तिम्रो पालि हो मेरा सन्तान, अहिलेसम्म त तिमीले नाम लिएका थियौ, आनन्दित भएका थियौ, अब प्र्याक्टिकल गर, आज्ञा पालना गर, अब परिवर्तन आफ्नो अगाडि हेर। अनि त्यो भइसक्यो, किनकि परमेश्वर एकदम साथमा रहेर भनिरहनु भएको छ। आफ्नो साथमा रहेकोलाई पनि जगाउनुहोस्, आफ्नो साथमा रहेकोलाई पनि उठाउनुहोस्। यदि झुम्म पर्नु भएको छ भने उहाँलाई पनि सुनाउनुहोस्, जीवन परिवर्तन भइसक्यो, उठेर परिवर्तन हेर भनेर जगाउनुहोस् र उसले पनि हेर्न सकोस्, उसले पनि बुझ्न सकोस्, उसले पनि त्यो परिवर्तनको जीवन जिउन सकोस् र जिसक्यो। र उसले पनि फेरि अर्को साथमा भएकोलाई भन्नेछ, अब तिमी पनि उठ र खडा हौ र परमेश्वरले गरेको परिवर्तनमा रमाऊ भनेर उसले पनि भन्नेछ। जब तपाईँले सुरु गर्नुहुनेछ, तपाईँको साथमा हुनेले देख्नेछ, तपाईँको साथमा हुनेले सुरु गर्नुहुनेछ, उहाँको साथमा हुनेले देख्ने पाउनेछ, किनकि यो परमेश्वरको कार्य हो। कसैले लुकाएर लुक्दैन, कसैले छुपाएर छुप्दैन। यहाँ हामीले जादु गर्ने होइन, यहाँ हामीले काला जादु गरेर कुनै म्याजिक गर्ने होइन। तपाईँको जीवनमा चुट्की बजाए चेन्ज नै तपाईँले आफै गर्न पर्ने हुन्छ। आफ्नो जीवनको लागि सङ्घर्ष आफै गर्न पर्ने हुन्छ। जस्तो परमेश्वरले तपाईँको र मेरो शरीर बराबरको बनाउनु भएको छ भने तपाईँलाई र मलाई बराबर अधिकार दिनुभएको छ, तपाईँ र मलाई बराबर ठाउँमा उभ्याउनु भएको छ। अब मैले कसरी उभिने त्यो परमेश्वरसँग सोध्छु भने तपाईँले पनि कसरी उभिने त्यो परमेश्वरमा जिम्मेवारी लगाउनुहोस्। मैले पाएको जीवन तपाईँले पनि पाइसक्नुभयो, मैले पाएको त्यो आनन्द संसारले पाइसक्यो भन्ने मन बनाउनुहोस् र परमेश्वरले जगतको ज्योति तपाईँलाई हामीलाई बनाउनु भएको छ। यो पक्का विश्वासको साथ, जस्तो यो लाइटले चम्केको छ नि, यो लाइटले अरू ज्योति दिएको छ नि, त्यस्तै योभन्दा पनि अन्धुणी ज्योति तपाईँ हामीमा पहिले प्रकट भइसकेको छ। किनकि त्यो ज्योति फिट गर्नेवाला एक मात्र कारिगर हुनुहुन्छ र उस कारिगरको नाम हो हाम्रो पिता परमेश्वर, जो सर्वशक्ति महान हुनुहुन्छ, जसले संसारको उज्यालो नै स्वर्गको उज्यालोबाट तपाईँ हाम्रो जीवनमा परिवर्तन गरेर देखाउनुहुन्छ, होइन त? ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहे मसीह येशूको नाउँमा। जस्तो गरी आजसम्मको परिवर्तन जीवनलाई अरू भोलिको परिवर्तन अरू ठुलोमा हेर्नुहोस् र त्यो पाइसक्नुभयो, किनकि दिनेवाला परमेश्वर तपाईँ हामीलाई बनाउनेवाला हुनुहुन्छ। अरू बनाउनेवालाले जति बेहतर कोही अरूले रिपेयर गर्नेवालाले बनाउनै सक्दैन। जसले एकचोटि बनायो नि, त्यो बनाएको कुरा जसले बनायो उसले नै ठिक गर्न सक्छ, उसले नै राम्रो गर्न सक्छ। बजारमा जानुभयो भने उसले सिर्फ रिपेयर गर्छ, रिपेयर गर्यो भने त्यो कहीँ न कहीँ कमी बेसी छोड्न सक्छ। तर बनाउनेवालाले रिपेयर गर्नुभयो भने 100% सही ठाउँमा रिपेयर गर्नुहुन्छ र सही कुरामा देखाउनुहुन्छ। त्यसै कारण बनाउनेवाला परमेश्वर पिता हुनुहुन्छ भने कहिले कहीँ कहीँ केही रिपेयर गर्न छ भने परमेश्वर पितालाई नै जिम्मेवारी लगाइदिनुहोस् र उहाँलाई नै जिम्मेवारी दिनुहोस्। उहाँले सहीसित त्यो बनाएर तपाईँलाई फेरि फिट, बिमारी हुँदा ढल्छौँ नि, केही भयो भने हामी असहज हुन्छौँ नि, तर परमेश्वरबाट जब चङ्गाइ लिन्छौँ फेरि फिट हुन्छौँ नि। त्यस्तै यदि कहिले लड्यौँ भने पनि परमेश्वरले सगलत कुशलता उठाएर त ठिक छस् मेरो सन्तान, फेरि उठ भनेर परमेश्वरले उठाउनुहुन्छ र दौडाउनुहुन्छ। ल दौडाउनु भएको आज तपाईँ हामी सबैले पाएका छौँ। आज दौडाउनु भयो भने अझ यसको स्पिड पनि बढाउनुहुन्छ, अझ यसलाई उडाएर पनि देखाउनुहुन्छ, होइन त? यसै उडाउनु हुने पितालाई परमेश्वरलाई करोड करोड धन्यवाद गर्दै हजुरहरूको घर घरमा सुख शान्ति समृद्धिले बास गरोस्। र हजुरहरूलाई अर्को एउटा मैले सुरुमा नि लास्टमा पनि भन्ने के गर्छु भने, जस्तो बाटो हिँड्नुहुन्छ, बस चढ्नुहुन्छ, ट्याक्सी चढ्नुहुन्छ, हुलमोल हुन्छ, जस्तो यहीँ पनि सब्जीहरू फलफ्रुटहरू लागेका छन्। कतिपय आमाहरू हुनुहुन्छ जो एकदम इनोसेन्ट हुनुहुन्छ, सिधा हुनुहुन्छ, जसले आफ्नो पैसाको खल्ती पनि बन्द गर्नुहुन्न र त्यो बन्द नगरेको समयमा एकअर्काले हामी सबै त्यस्तै छौँ होइन, कोही न कोही त्यस्तो होला त्यो पनि होइन, तर आफ्नो खल्तीको मुख बन्द गर्न सक्यो भने, आफ्नो सामानको ध्यान गर्न सक्यो भने बच्छ, होइन? त्यसै कारणले धेरैचोटि घटनाहरू भइरहेको, कहिले मोबाइल, कहिले पर्स, कहिले के, कहिले के, कहिले चप्पलहरू हराइरहेको हुँदा आफ्नो सामानको ख्याल आफै गर्नुहोला। यहाँ मात्रै नै जहाँ पनि जानुहुन्छ, जहिले पनि जानुहुन्छ, जागा रहनुहोला, सचेत रहनुहोला र आफ्नो हरेक कुराको ख्याल गर्नुहोला भन्दै हजुरहरूबाट बिदा हुन चाहे। हस्त नमस्ते।